नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। म कार्यक्रम प्रस्तोता, कार्यक्रम सञ्चालक खगेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हाम्रो फेसबुक पेज र सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हामीलाई हेर्दै अनि सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम सुनौलो विशेषमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। चुरे गाउँपालिकाका बाढी पीडितहरूको यति बेला कन्त बिजोक अवस्था रहेको छ। उनीहरू निकै नै समस्यामा रहेका छन्। चुरे 4 पैनेरुवामा यति बेला उहाँहरू बसिरहँदाखेरि यहाँ पानीको हाहाकार छ भने न बस्ने बासको व्यवस्था छ, न खाने घाँसको व्यवस्था छ। उहाँहरू एकदमै समस्यामा हुनुहुन्छ। यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। विशेष गरी चुनावको बेलामा नेताहरूले जनतालाई अनेक आश्वासन दिने, अनेक प्रलोभन देखाउने, हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ भनेर जनतालाई अनेक आश्वासन दिने नेताहरू यति बेला चुरे गाउँपालिकाका विभिन्न वडाका बाढी पीडितहरू यसरी भोक भोकै तडपिरहँदाखेरि, घरबारविहीन भइरहँदाखेरि, उहाँहरू एउटा यसरी पाल टाँगेर बसिरहँदाखेरि नेताहरूले उहाँहरूका समस्या सुन्न सकेका छैनन् र नेताहरू उहाँहरूका कुरा सुन्नुको सट्टा, उहाँहरूको समस्या समाधानतर्फ लाग्नुको सट्टा आफ्नो कुर्सी कसरी सोझ्याउने, आफ्नो दुनो कसरी सोझ्याउने भन्नेतर्फ उन्मुख भएका छन्। खासमा यहाँका जनताहरूका समस्याहरू के के छन्, यस विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सुनौलो विशेष हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवाबाट सञ्चालन गर्न गइरहेका छौँ। हामीसँग यहाँ विभिन्न यो शिविरमा बसोबास गर्ने व्यक्तिहरू हुनुहुन्छ। यहाँको समग्र अवस्थाको विषयमा आजको सुनौलो विशेष हामी चुरे 4 पैनेरुवाको यो बाढी पीडित बस्तीबाट सञ्चालन गर्न गइरहेका छौँ। म खगेन्द्र जैसी यति बेला यो चुरे गाउँपालिका वडा नम्बर 4 को पैनेरुवाको बाढी पीडित बस्तीमा छु र अब हामी विभिन्न व्यक्तिसँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
डबल बहादुर कार्की।
डबल बहादुर कार्की।
हजुर।
कुन ठाउँ हो घर?
गौजेना।
गौजेना।
चुरे छ।
चुरे गाउँपालिका वडा नम्बर 6 होइन? कति भयो बाढी पीडित, कसरी हुनुभयो?
बाढी पीडित अब वर्षाको कारणले भयो।
वर्षाको कारणले।
वर्षाको कारणले भयो। साउनको 15 गतेदेखि लगातार परेको वर्षाका कारणले बाढी पहिरो भएको हो र साउनदेखि रोडमा निस्किएर घरबार विहीन भएको छ।
हजुर। घरबारविहीन हुनुभयो। हजुर।
र साउनदेखि बाहिर निस्किएको रोडमा र अहिले 9 महिनाको सम्म पनि उसरी अब सरकारले हाम्रो रेखदेख गरेको छैन भन्नुपर्छ है। किनभने अब एउटा पाल र
भने चुनावमा के भन्थ्यो त नेताहरू? अहिले तपाईँहरू यसरी होइन एकदमै समस्यामा हुनुहुन्छ, तपाईँहरूको पीडामाथि पीडा छ होइन, यो शिविरमा यसरी बसिराख्नु भएको छ। विशेष गरी यहाँ यति बेला हैजाको प्रकोप पनि सुरुवात भएको र विशेष गरी ससाना केटाकेटीहरू बिरामी परिरहेको खबरपछि हामी यहाँ पुगेका छौँ होइन। चुरे 4 पैनेरुवामा पुगिरहँदाखेरि यहाँको समस्याहरू के के छन्?
यहाँका अनेक किसिमका समस्या छन्। खानेपानी छैन। अब खानेपानीकै कारणले गर्दाखेरि यहाँ रोग फैलिरहेकै पनि छ। सरसफाइ हाहाकार परेको छ।
खानेपानीको हाहाकार छ होइन?
यहाँ सरसफाइ गर्न पाइँदैन। एउटा टोयलेटमा एउटा मुख धुने पानी छैन, बिहान कहिले मिल्दैन।
खानेपानीको व्यवस्थै छैन, मुख धुने पानी पनि मिल्दैन, पिउने पानी नै छैन,
पालै पालो जर्किन लगाएर पिउनको लागि पालै पालो 50औँ जर्किन लागेका हुन्छन्।
लाइन लाग्नुपर्ने अवस्था छ।
ऊ पिउँदा आउँदा आउँदै सुकिगयो भने उसको जर्किन रित्तै पनि बस्ने अवस्था छ। पानी छैन। पानीकै कारणले यहाँ हैजा फुट्ने पनि सम्भावना बढी भएको छ।
केटाकेटीहरू यति बेला बिरामी भइरहेका छन् होइन यो गर्मीयाममा।
बिमारी भइरहेका छन्, पखाला लागिराखेको छ, ज्वरो आइराखेको छ, फोहोर मैलाकै कारणले
तर धेरै जोखिम पनि छ नि त। अब यो तपाईँहरूले यसरी टहरा बनाएर बसिरहँदाखेरि, पाल टाँगेर बसिरहँदाखेरि नजिकै ठुल्ठुला रुखहरू छन् होइन, रुख ढलेर भोलि जोखिम पनि धेरै छ नि त यहाँ बस्दाखेरि होइन।
जोखिम छ। यही हावाहुरीको।
कसले ल्याएर बस्छ यो ठाउँमा?
अब यो चुरे गाउँपालिकाको एरिया पर्छ भनेर छलफल हुने क्रममा अब तोक आदेश नगरे एरिया चुरेको पर्छ, यहीँ बस्नुपर्छ भन्ने अब चुरे गाउँपालिका प्रतिनिधिहरूले नै आश्वासनको रूपमा बसिएको हो।
अनि के भन्थे? अहिले तपाईँहरू निकै नै समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, यस्तो हाहाकार अवस्था छ, कन्त बिजोक अवस्था छ, समस्या छ, अप्ठ्यारो छ, गाह्रो छ होइन। नेताहरू के भन्थे चुनावको बेलामा त घर घरमा आउँथे होइन।
त्यस्तो भने जस्तो पुगेन नेताहरूले पनि। अब अहिले हामीले पनि यही बालुवा ठाउँमा पनि तोक आदेशको हामीलाई आदेश भएको छैन बस्नको लागि, त्यत्तिकै अस्थायी रूपमा केही दिनको लागि मात्र झुपुडा।
तपाईँहरूलाई समस्या पुरा पर्दाखेरि हामी साथ दिन्छौँ भनेर हात जोडेर आउँथ्यो चुनावमा त
हो हो, त्यो त हो, आउँथ्यो र त्यस्तो भएको छैन नि त। यहाँ अहिले आएकै छैनन् कोही नेताहरू।
नेताहरू, होइन? तपाईँहरूको कुरै सुन्न चाहन्नन्।
अब 2-4 किलो 2-4 किलो चामल दिएका हुने खाइ पनि सकिहाले, यहाँ रोजगार छैन, अब केले खाने के खाने, उतातिर पानी छैन, भएकै गेडो पनि पकाउनलाई पानी छैन, सरसफाइ छैन, जताततैबाट मारमा बसिराखेका छौँ यहाँ।
के खाने होइन, के लाउने, कसरी बस्ने, अनि के छन् तपाईँहरूका मागहरू? विशेष गरी
अब हामीलाई यो चाहिँ अब विशेष गरी खानेपानीको आपूर्ति छ, यो खानेपानी हुनु पर्यो। सकभरै त हामी काहीँ नाङ्गो खुल्ला तप्पडमा यो सरकारले लगाएर हाम्रो व्यवस्था गरिदिनुपर्छ। यो जङ्गलमा बस्न चाहन्नौँ हामी पनि त वन मान्छे होइनौँ, मानवीय व्यवहार हामीमाथि भएको छैन।
मानवीय व्यवहार गर्नु पर्यो सरकारले, होइन?
मानवीय व्यवहार हुनु पर्यो।
यदि तपाईँहरूको माग पुरा भएन भने होइन, भोलि तपाईँहरू आन्दोलित हुनुपर्ने अवस्था पनि आउन सक्छ सरकारको विरुद्धमा।
हामी रोडमा उत्रिन पनि तयार छौँ। अब
तर गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले मसँग यही कार्यक्रममा भन्नुभएको थियो कि खगेन्द्रजी, म त लागेको छु जनताको समस्या समाधानको लागि, बाढी पीडितको समस्या समाधानको लागि म रात दिन लागिरहेको छु।
भनेर भन्दाखेरि त अब खोइ त लागेको, यही ठाउँलाई पनि त तोक आदेश अस्थायी अर्को व्यवस्था नभएसम्म बस्नुहोस् भनेर हामीलाई जिल्लाबाट एउटा चिर्किटो कागजको मिलेको छैन। अस्थायी रूपले कहिले डेफु आएर धम्क्याउँदैछ, अब खै त पहल गरेको देखिएन नि, आदेश हुनु थियो नि पहल गरेको भए त।
उहाँले पनि पहल गर्नु भएन गाउँपालिका अध्यक्ष धनबहादुर रोकाले।
अहिले डेफु आएर यहाँ वन जङ्गलमा बस्न मिल्दैन, उठेर गइहाल्नुहोस् तपाईँ जहाँबाट आएको उहाँ भन्दैछ, उहाँ विस्थापित ठाउँमा कहाँ जाने, बस्ने ठाउँ छैन। अहिले बर्खा लाग्ने, उहाँ मर्नु त कसैलाई पनि डरै लाग्छ नि, मरिने ठाउँमा कोही पनि जान चाहँदैन।
वडा अध्यक्ष कृष्ण मल्लको भनाइ के छ यो वडाको?
अब वडा अध्यक्षजीको भनाइ पनि अब आउनुभयो दुई चारवटा, यो 8, 10 10वटा टोयलेट पनि उहाँले दिनुभएको हो।
आउनु भएको छ कि नै उहाँ?
त टोयलेट त दिनुभयो, अब त्यो टोयलेटमा हाल्ने पानी छैन, केले के गर्ने टोयलेटले।
लेखराज भट्टजी आउनु भएन?
लेखराज भट्टजी त खासै उहाँको परिवार पुग्नुभयो, यहाँ चाहिँ आफू पुग्नु भएको छैन।
आउनु भएको छैन होइन? लेखराज भट्टले पनि सहयोग खासै गर्नु भएन तपाईँहरू अप्ठ्यारो पर्दाखेरि।
अब राहत सम्बन्धी सहयोग गर्नुभएको छ, अब केही चामल दिनुभयो, खाइएको छ। तर अब यो जग्गाको तोक आदेश भएन र हामीलाई सबभन्दा ठुलो मार यो छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सरकार पक्षलाई? तपाईँ यो कार्यक्रम मार्फत विश्वभरबाट आम दर्शकले हेरिराख्नु भएको छ होइन, सरकार पक्षले पनि हेरिराख्नु भएको छ, रेडियोमा पनि सुनिराख्नु भएको छ, सम्पूर्ण सरोकारवाला पक्षले पनि सुनिरहँदाखेरि के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने यो हामी यहाँ बसोबास गरेका 250 घर परिवारको छिटोभन्दा छिटो व्यवस्था हुनु पर्यो भन्न चाहन्छु म।
हस्,
नभएपछि म चाहिँ भनेको के भन्न चाहन्छु यसै एफएम के अरे बाट भने यो जनता अब चाहिँ नि रोडमा उत्रिन तयार छ। यो व्यवस्थामा यो हालतमा यहाँ बस्न खुसी मन्जुर छैन। यहाँ अझै पनि अमूल्यगढ जान तयार थिए, भोलि चौमाला जान तयार छन्। यो जङ्गलमा न पानी छ, न रोजगार छ, न हामीलाई खानाको व्यवस्था छ। यहाँ बस्न भन्दा बरु रोडमै गएर उत्रिनमा यहाँ सम्पूर्ण जनता तयार छ।
मारे मारोस् बरु होइन।
मारे गोली हानेर मारे, हामी रोडमै निक्लिन तयार छौँ।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला म चुरेचार पैनेरुवामा छु र आज हामी विशेष गरी यहाँका बाढी पीडितसँग कुराकानी गरिरहेको छु र यहाँ निकै नै समस्या छ। विशेष गरी पानीको एकदमै हाहाकार छ। अरूको त कुरै छोडौँ, पिउने पानीको समेत व्यवस्था छैन र यहाँ विशेष गरी ससाना केटाकेटीहरूमा, बालबालिकाहरूमा एक किसिमको हैजाको प्रकोप पनि देखिएको यहाँको स्थानीयले बताइसकेपछि यहाँको वास्तविक समस्या के छ, यो बाढी पीडित बस्तीमा बसोबास गर्ने बाढी पीडितहरूको समस्याहरू के के हुन्, यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ र अनेक आश्वासन दिने जनतालाई झुट्टा आश्वासन दिएर चुनाव जित्ने नेताहरू चुनाव जितिसकेपछि फर्किएर आएको अवस्था छैन। सम्बन्धित निकायको उहाँहरूको समस्या समाधानको लागि ध्यान जाओस्। हामी यो कार्यक्रम मार्फत जोरदार माग पनि गर्न चाहन्छौँ र हामीसँग एकजना अर्को व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
नमस्ते, मेरो नाम ललिता रोका मगर।
ललिता रोका मगर। कुन ठाउँबाट आउनुभयो?
हजुर, चुरे गाउँपालिका वार्ड नम्बर 5 सल्लेरी खानडाँडादेखि।
चुरे गाउँपालिका वडा नम्बर 5 सल्लेरी खानडाँडाबाट आउनुभयो होइन?
हजुर हजुर।
कसरी हुनुभयो बाढी पीडित?
बाढी पीडित कसरी हुने, आँधी आयो होइन, पहिराले लग्यो घर सर, वहाँदेखि त बच्छ भनेर हामी यहाँ आयो।
हजुर हजुर,
यहाँदेखि पनि फेरि यहाँ पनि डर छ हामीलाई, रुखहरूको छेउमा बसिराख्नु परेको छ। आँधीहुरी यस्तो हावाहुरी आउला उसले होइन, बच्चाहरूसँग मान्छे बालबच्चा नभएपछि हामीलाई केही चिन्ता थिएन। हामी कमाउन जहाँ पनि जान्थ्यौँ, आफ्नो सुरक्षा जे पनि गर्थ्यो। बालबच्चाहरू छन्, अब केही गर्न सकिँदैन। आश्वासन त धेरै देखाइरहेछन् हरेक नेताहरूले होइन।
नेताहरूले होइन के आश्वासन दिन्छन् खास?
तपाईँहरू त्यहाँ बसिराख्नुहोस्, हामी ठाउँको निश्चित गर्दैछौँ, अनि ठाउँ पाएपछि अनि त्यहीँ जाने, तपाईँहरूलाई छे छे कट्टासम्म त हामी जग्गा खोजिदिन्छौँ भनेर, हजुर त्यो भनेर आश्वासन दिइरहेछन्।
एकजनालाई 6 कट्ठा।
हामीलाई आश्वासनमा कतिसम्म बसाल्नु हुने हो भनेर हामी भन्दैछौँ होइन। अनि यहाँ न खानेपानीको व्यवस्था छ न केही छ,
के के छन् यहाँ समस्या विशेष गरी यो ठाउँमा? तपाईँहरू चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा यो चुरे गाउँपालिकाका विभिन्न वडाका बाढी पीडितहरू यहाँ बसिराख्नु भएको छ। के के छन् यो शिविरमा समस्याहरू?
खानेपानी छैन, अनि खानेपानी छैन, अब झुलको व्यवस्था पनि छैन, बच्चाहरूलाई मच्छरले टोकेर रोगी भइरहेछन्, दिएको छैन, नै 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 छैन।
हजुर, भनेपछि झुल पनि दिएको छैन, एउटा झुल पनि दिन सक्नु भएको छैन उहाँहरूले।
अनि फेरि पानी पनि अब आउँदैन, बच्चाहरू पनि अब हैजा लाग्यो, अब शिक्षा दीक्षा केही छैन। अलिअलि हामीले स्कुल खोलेको थियो, आफैले घरको 20-20 रुपियाँ उठाएर सबैले खोलेको थियो, त्यो पनि हाम्रो नेताहरूले कोहीलाई पनि थाहै छैन, त्यो हामी आफै आफै गरिरहेछौँ।
हजुर, भनेपछि यहाँ पढ्नको लागि पनि समस्या छ होइन ससाना बालबालिका?
हजुर हजुर हजुर
गाउँपालिकाले कुनै सहयोग गरेन त्यसमा?
अहिले केही गरिरहेको छैन। अहिले हामी मिलेर आफू आफूले 20-20 रुपियाँ घरको उठाएर उहाँ पढाउने टिचरको सेलेरी पुरा गरिरहेछौँ।
यहाँ लगभग कति परिवार जति बस्नु भएको छ यो ठाउँमा? मोटामोटी
यहाँ छौँ हामी 250-300 छौँ मोटामोटी।
250-300 जना परिवारहरू बस्नु भएको छ होइन?
हजुर मोटामोटी मात्रै छ अहिले। हजुर हजुर
भनेपछि चुरे गाउँपालिकाका विभिन्न वडाका बाढी पीडितहरू बस्नु भएको छ यो ठाउँमा।
हजुर हजुर।
अब के छ त सरकारसँग तपाईँहरूको माग, सम्बन्धित निकायसँग यसरी समस्याका बावजुद पनि तपाईँहरू यो ठाउँमा यसरी समस्याले ग्रसित भएर बसिरहँदाखेरि सरकारसँग सम्बन्धित निकायसँग तपाईँहरूको माग के छ?
हाम्रोमा के छ कि राम्रो ठाउँमा लगेर राखिदिनु पर्यो होइन, होइन भने हामी पनि सबै जनता उठेर चक्का जामै गरौँला।
हजुर,
रोडमा बसे पनि हाम्रो अलिकति थोरै केही बिजनेस भए पनि हुन्थ्यो।
यहाँ त न केही काम गरौँ भने पनि काम गर्ने अवस्था पनि छैन।
हजुर हजुर। न त यो जङ्गलमा हामीलाई के बाघ भालुको डर लाग्दैन र हामी कुन उसले बसिरहेछौँ, हामी रुँदै बसिरहेको छ, न खानलाई छ, न लाउनलाई छ, न राम्रो व्यवस्था छ। अनि सरकारलाई हामी के भन्न चाहन्छौँ, गर्ने भए राम्ररी गर्नु पर्यो। हामी नेपालकै सरकार हाम्रो पनि रहेछ भन्छौँ, नत्र भने त नेपालको सरकारको के काम छ यहाँ? केही छैन नि, जनतालाई सुरक्षै दिँदैन भने धेरै दिन्छन्।
तर चुनावको बेलामा त उहाँहरूले धेरै आश्वासन दिन्छन् नेताहरूले होइन?
हजुर हजुर हजुर।
हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीलाई जिताउनुहोस्, नमस्ते हजुर, मलाई मत हाल्नुहोस्।
ओ चुनाव माग्न आउने बेला त जोगीले पनि भिक्षा माग्दैन होला त्यति जोरसित, त्यति जोरसित।
नेताहरूले
हजुर भिख माग्दै माग्दै चुनाव मागिरहेको, फेरि उनीहरूले जित्यो भने आफ्नो मतलब पुरा गयो भने अनि
जिते भने कुर्सीमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि फर्किएर आउँदैनन्, जनता सन्ता भाडमा गए।
जब जाउँ भिर जाऊ कि गाडा जाऊ भनिदिन्छन्। हजुर हजुर त्यही भन्छन्।
त्यस्तो प्रवृत्ति छ होइन नेताहरूको हाम्रो देशमा।
हजुर हजुर हजुर।
जनताको समस्या सुन्ने नेता भएन।
भएन भएन,
अहिलेसम्म सहयोग पाउनु भएको छैन कहीँ कतैबाट तपाईँहरूले?
पाइए छैन अहिलेसम्म त कहीँबाट नि। अब खै कौन आउनु भएको थियो अरे, म त यहाँ पनि थिएन भर्खरै, म पनि यहाँ बस्दिनँ नेपालतिर खासै। अब घर जग्गा जमिन सब खेत लगिसक्यो भने कसरी बस्नु, इन्डियाबाट भर्खरै आएको।
के लाउने के खाने होइन, समस्या छ,
हजुर समस्यै छ। अनि यहाँ बस्न गएकै छैन भने नि कसरी उ गर्नु, समस्या यही हो।
कसरी बस्ने? अब अन्तिममा के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ यो कार्यक्रम मार्फत तपाईँ यहाँको जनताको समस्याको विषयमा के भन्न चाहनुहुन्छ?
हामीलाई राम्रो व्यवस्था चाहियो, खानेपानी चाहियो, अनि झुलहरू पनि राखिदिन चाहियो। अनि यो ठाउँमा यस्तो बगरमा बसेर हामीलाई भएन, दिनु मन छ भने बरु राम्रै ठाउँमा दिनुहोस् भन्न चाहन्छौँ हामी।
केही न केही व्यवस्था गरिदिनु पर्यो यो ठाउँमा बस्नुको लागि होइन?
हजुर व्यवस्था गरिदिनै पर्यो हामीलाई।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको बाढी पीडितको समस्याको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। निकै नै समस्या छ, उहाँहरू समस्याले ग्रसित हुनुहुन्छ, पीडा छ। जनताहरू यसरी समस्यामा तडपिरहँदा सरकारले उहाँहरूका समस्या सुन्न सकेको अवस्था छैन। उहाँहरू घरबार विहीन भएर यसरी एउटा पालको भरमा पाल टाँगेर बसिरहँदाखेरि यो जङ्गलमा वरिपरि पुरै चारैतिर जङ्गलले घेरिएको छ। न यहाँ पिउने पानीको व्यवस्था छ, न खानेकुराको व्यवस्था छ, न बस्ने व्यवस्था छ र न त कुनै काम गरौँ भने पनि कुनै काम गर्ने वातावरण पनि छैन। सबैतिर जङ्गल छ र सरकारले उहाँहरूको व्यवस्थापनमा जुन ध्यान दिनु पर्थ्यो पटक्कै ध्यान दिएको अवस्था छैन। यसरी करिब 250देखि 300 परिवारहरू बाढी पीडित भएर यसरी तडपिरहँदाखेरि सम्बन्धित निकाय सरकार भने बेखबर भएर कानमा तेल हालेर सुतेको अवस्था छ।
सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान जाओस् र चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्थापन होस् र कसरी हुन्छ उहाँहरूको व्यवस्थापनमा सरकार र सम्बन्धित निकायको ध्यान जाओस्। हामी यो माग, यो आग्रह सम्बन्धित निकायसँग गर्न चाहन्छौँ र उहाँहरूको भनाइअनुसार पनि अब पनि सरकारले उहाँहरूको समस्या सुनेन भने, उहाँहरूको समस्याबाट पन्छियो भने, बेखबर जस्तै भयो भने जस्तो सुकै आन्दोलनका कार्यक्रमहरू पनि गर्न तयार हुने उहाँहरूले घोषणा पनि गर्नुभएको छ। र एक किसिमको जनताको आक्रोश चुलियो भने भोलि त्यसले नकारात्मक परिणाम पनि दिन सक्छ र त्यसको सम्पूर्ण जवाबदेही सरकार पक्षले हुनुपर्ने हुन्छ, किनकि सरकारले आफ्नो नागरिकको घाँस, बाँस र कपासको सुनिश्चितता लिनुपर्छ। यहाँ धेरै बालबालिकाहरू पनि छन् र बालबालिकाहरू विशेष गरी पढ्न नपाएर वञ्चित भइरहँदाखेरि बालबालिकाको जुन शिक्षा दीक्षाको जिम्मेवारी सरकारले सम्बन्धित निकायले लिनु पर्थ्यो, लिन सकिरहेको अवस्था छैन। हामी यहाँ रहेका बाढी पीडितसँग कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति पनि हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम अमरबहादुर कार्की,
अमरबहादुर कार्कीजी, कुन ठाउँबाट आउनुभयो?
चुरे 6बाट।
चुरे गाउँपालिका वडा नम्बर 6बाट होइन? कसरी हुनुभयो बाढी पीडित तपाईँ?
अब बाढी पीडित हुनुको सबैको एउटै कारण हो सर, होइन। अब 2000 यो चाहिँ 77 सालको यो श्रावण महिनाको वर्षाको कारणले सबै चाहिँ यो चाहिँ चुरे गाउँपालिकाको 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म सम्पूर्ण चाहिँ मान्छेहरू त्यही पानीको कारणले विस्थापित भएको।
हजुर,
हजुर,
यो ठाउँमा खासमा कसरी बस्नु भएको छ तपाईँहरू?
यो ठाउँमा त सर अब कसरी बस्ने भनौँ, अब खालि त्यत्तिकै ल केही हामी व्यवस्था गर्दैछौँ, ल व्यवस्था हुन्जेलसम्मको लागि यहाँ बस्ने भनेर यहाँ चाहिँ पठाएको हो सर।
हजुर
अहिलेसम्म हामी त्यत्तिकै असुरक्षित भएर यहाँ बसिराखेका छौँ।
हजुर
यहाँ अब अहिलेसम्म यहाँ व्यवस्था गर्छौँ भनेर पठाएको मान्छेले अहिलेसम्म कुनै व्यवस्था पनि हुन सकेको छैन।
हजुर
अब तपाईँहरूले देखिरहनु भएको छ, यस्तो रुखमुनि बसिरहेका छौँ हामीहरू।
हजुर
अब यो हावाहुरी आयो भने सबैभन्दा समस्या यो छ। अब तत्कालै अब हावाहुरीको सिजन आइसक्यो, यहाँ रुखले चेपिएर हावाहुरी आउनको दिन तिरपाल उडाएर लग्यो भनेपछि यहाँ मान्छे रातमा हावाहुरी आयो भनेपछि कयौँ मान्छे मर्नेवाला छ, यहाँ दुर्घटना हुनेवाला छ यहाँ।
हजुर हजुर हजुर,
त्यो भएको कारणले यो हावाहुरी आएर यो क्षति हुने ठाउँभन्दा सुरक्षित ठाउँमा लगेर यो सरकारले चाहिँ तुरुन्त चाहिँ व्यवस्था गरिदिनु पर्यो।
छिटोभन्दा छिटो व्यवस्थापन गर्नु पर्यो होइन?
एकदम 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 एकदम।
कन्जुसाइ गर्नु भएन सरकारले यहाँका बाढी पीडितहरूलाई व्यवस्थापनको लागि होइन?
हजुर हजुर, व्यवस्थापनको क्रममा यो नयाँ वर्षको सम्ममा हामीलाई यहाँबाट तुरुन्त निकालिसकेको हुनुपर्छ, नत्र यहाँ चाहिँ दुर्घटना हुने अवस्था देखिरहेको छ। चारैतिरको यो रुखै रुख छ, यो हावाहुरी आयो भने कहाँको रुख पो उडाएर यहाँ फालिदिने तिरपालमाथि, राति सुतेको पर तिरपाल आएर यो रुख आएर फालिदियो भनेपछि त यहाँ मान्छे त मर्छ। यो देखिराखेको छ यो सरकारले पनि सबै कुरा भने। अनि
अनि के भन्थे त पहिला चुनाव हुँदै गर्दा तपाईँहरूलाई होइन, जनताको माझमा तपाईँको घर घरमा नेताहरू आयो होलान् भोट माग्न, के भन्थे त्यति बेला?
त्यति बेला त अब सम्पूर्ण तपाईँहरूका चाहिँ मागहरू पुरा गर्छौँ भनेर आएका हुन्, खै अहिलेसम्म कुनै चिज माग पनि भएन, केही पनि भएन। माग त छोडिदिनुहोस्, तपाईँ यो विस्थापित भएर आइसकेपछि यहाँ अहिलेसम्म कुनै पनि जनप्रतिनिधि अहिलेसम्म देखा परेको छैन, फर्केर आएको छैन।
फर्केर आएको अवस्था छैन। तपाईँहरूको समस्या के छ, कसरी बसिराख्नु भएको छ होइन?
हजुर, त्यो पीडाको अहिलेसम्म यहाँ कोही पनि आएको छैन एकदम।
त्यो यहाँको जनताको पीडा बुझ्नको लागि, बाढी पीडितको पीडा बुझ्नको लागि कोही पनि नेताहरू आएनन्, जनप्रतिनिधिहरू आएनन्।
हजुर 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 हजुर, जनप्रतिनिधि जसलाई चाहिँ हामीले चाहिँ भोट दिएर जिताएको मान्छे हो, तिनीहरू एकचोटि फारम भर्ने भनेर आए, त्योभन्दा पछि फर्केर आएको छैन। अन्य अन्य मान्छेहरू आए होला, उनीहरूले राहत साथ दिए, अन्य गरे, अलिअलि कुनै ठाउँबाट सहयोग गरी भइराखेको छ, मिडिया मार्फत पनि हामीलाई राहत मिलिराखेको छ, अन्य भइराखेको छ, तर सरकार मार्फतबाट कुनै
सरकारले सम्बन्धित त्यो त मानवीय संवेदनाको हिसाबमा कोही सामाजिक काम गर्नुपर्छ भन्ने व्यक्तिहरूले तपाईँहरूलाई केही न केही सहयोग गरे, तर सरकारले जुन जिम्मेवारी लिनु पर्थ्यो तपाईँहरूको समस्या समाधानको लागि र दीर्घकालीन व्यवस्थापन पनि चाहियो होइन?
हजुर हजुर चाहियो चाहियो सर, एकदम। त्यसको लागि त कुनै पनि व्यवस्था अहिलेसम्म गरेको छैन।
एक दिन 2-4 किलो चामल दिएर सधैँभरि नपुग्ला होइन, 1-2 कट्ठा चामल दिएर जीवनभर नपुग्ला होइन?
पुग्दैन सर, पुग्दैन। हजुर हजुर
दीर्घकालीन व्यवस्थापन चाहियो नि त बाढी पीडितको त, कहाँ बस्ने होइन?
हजुर हजुर
यसरी बालबालिकाहरू छन्, भोलि हैजाको महामारी फैलियो भने जिम्मेवारी कसले लिने?
हजुर, त्यो जिम्मेवारी त अब चाहिँ यो महामारी चाहिँ फैलिने क्रम जारी भइसकेको छ। अब पानी पनि कम भइसक्यो यहाँ, अब सुक्ने हाहाकार मचिसक्यो छ।
पानीको हाहाकार छ होइन, पिउने पानीको व्यवस्थै छैन,
तपाईँको चाहिँ बिहान कुनै दिन चाहिँ पानी मिल्छ, कुनै दिन मिल्दैन। बिहान उठ्यो, बिहान जो छिटो उठेर भरे उसले खाने पानी पाउँछ, पछि लास्ट उठ्ने मान्छेले पानी पाउँदैन।
पिउने पानी नै मिल्दैन,
त्यस्तो भइसकेको छ यहाँ।
पानीकै लागि पनि त्यसरी तडपिनु पर्ने अवस्था छ।
हजुर, पानीको लागि पनि त्यसरी तडपिनु पर्ने भएको छ। र दोस्रो नम्बरमा तपाईँको यो जङ्गलभित्र हामीलाई चाहिँ यो असुरक्षित पनि भयो। यहाँ जनावरदेखि लिएर चाहिँ यहाँ तपाईँको चाहिँ दैविक प्रकोप पनि लाग्ने यहाँ सम्भावना धेरै देखिराखेको छ। त्यो भएको कारणले यहाँबाट खुल्ला ठाउँ, सुरक्षित ठाउँमा यो जनताको चाहिँ व्यवस्था गरिदिनु पर्यो सरकारले, एकदम छिटो।
छिटोभन्दा छिटो व्यवस्थापन होस् होइन, होइन भने तपाईँहरू भोलिको दिनमा जस्तो सुकै कदम पनि चाल्न तयार हुनुपर्ने अवस्था आउन सक्छ होइन?
हजुर, अब जनताहरू आत्तिसकेका छन् सर। अब अहिले चाहिँ अब यो हजुर हजुर
जनताको धैर्यताको बाँध पनि चुडिन सक्छ भोलिको दिनमा
टुटिसक्यो, धैर्यताको बाँध टुटिसक्यो। किनभने चाहिँ अब 9-9 महिना भइसक्यो, अहिलेसम्म पनि कुनै व्यवस्था हुन्छ पक्न हामी लागेकै छौँ मात्रै भन्ने उहाँहरूको भनाइ छ, त्यहाँभन्दा दोस्रो चाहिँ भनाइ छैन। त्यो भएको कारणले अब यो नयाँ सालसम्म तुरुन्त व्यवस्था भयो भने भयो, होइन भनेपछि नयाँ सालमा जनताहरू सबै रोडमा उत्रेर आन्दोलन, छातीमा गोली थाप्ने भयो भने थाप्न तयार छौँ भनेर हामी जनता सबै चाहिँ रोडमा उत्रिनलाई रेडी भइसकेका छौँ।
आन्दोलन उत्रिने
जनताहरू।
हजुर,
पुरा
अब धेरै कुर्ने अवस्था छैन,
अब धेरै कुर्ने अवस्था छैन।
छिटो व्यवस्थापन हुनु पर्यो होइन?
छिटो व्यवस्थापन भइसक्नु पर्यो, तुरुन्तै हुनु पर्यो, नत्र भने चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ जोखिम भयो यहाँ बस्नलाई। होइन भनेपछि यही ठाउँमा पनि के अब चाहिँ यसो घर बनाउनको लागि अर्को सहयोग गरिदिनु पर्यो, रुखहरू अलि पातलो बनाउनु पर्यो, झार्नु पर्ला, अर्को गर्नु पर्ला। यहाँ रुखका हाँगैहरू लागेर पनि मान्छे मर्ने सम्भावना छ। त्यो भएको कारणले तुरुन्तै चाहिँ व्यवस्था सरकारले चाहिँ गरिदिनु पर्ने भएको छ।
अब के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई यो कार्यक्रम मार्फत? तपाईँहरूको समस्याहरू विभिन्न छन् होइन, न घाँस न बाँस र न लाउने व्यवस्था छ, न पिउने पानीको व्यवस्था छ।
हजुर हजुर
यसरी तडपिएर यो जङ्गलको बिचमा तपाईँहरू बसिरहँदाखेरि बाढी पीडित भएर तपाईँहरू कहिले कहाँ जानुभयो, कहिले कहाँ जानुभयो होइन?
हजुर
त्यो ठाउँमा बस्न दिइएन, एक ठाउँ जाँदाखेरि त्यहाँमा नबस भनेर हटाइयो, अर्को ठाउँमा जाँदाखेरि त्यहाँबाट हटाइयो र अहिले तपाईँहरू यसरी जङ्गलको बिचमा आएर बसिरहँदा अरूको त कुरै छोडौँ, यहाँ एउटा पिउने पानीको पनि व्यवस्था छैन, हाहाकारको अवस्था छ होइन?
हजुर हजुर।
सम्बन्धित निकायलाई, सरकारलाई अन्तिममा छोटोमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्न चाहन्छु भनेपछि यो जनतालाई जसरी हुन्छ सुरक्षित ठाउँमा, दिगो हुने ठाउँमा लगेर चाहिँ राखिदिनु पर्यो। त्यहाँ चाहिँ रोजगारीको अवसर पनि हुने ठाउँमा राखिदिनु पर्यो। यहाँ जनतालाई अब यहाँ जङ्गलमा बसेर के खाने, यहाँ भोकले मर्न लागेका छन्। त्यो भएको कारणले रोजगारी पनि हुने ठाउँ चाहियो र जनतालाई चाहिँ सुरक्षित वासस्थान पनि चाहियो।
चाहियो। त्यही सरकारले कानुन लगाउँछ, कसैले पनि कानुन लगाइरहेको।
यो चाहिँ मेन हाम्रो पोइन्ट भनेको सुरक्षित वासस्थान चाहियो। यो ठाउँबाट यो जग्गाको लागि पनि यो दिगो छैन यो ठाउँ, यो खोलाको बगर हो, भोलि खोलाले पनि यहाँ फेरि बाढी पीडित हुन सकिन्छ। त्यो भएको कारणले सुरक्षित स्थानमा लगेर यो जनताको व्यवस्था गरिदिनु पर्यो, त्यही छ हाम्रो भनाइ।
हस् हस्, यहाँलाई धन्यवाद।
हस्।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको बाढी पीडितको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी यहाँको बाढी पीडितहरू यहाँ यसरी तडपिरहँदाखेरि, विभिन्न समस्याले
रामबहादुर रोका।
अब एक दुईजना अझ ल्याउनु त।
ग्रसित भइरहँदाखेरि न यहाँ पिउने पानीको व्यवस्था छ, न बस्ने व्यवस्था छ। एउटा पालको भरमा तपाईँहरू भिडियो हेरेर बस्नुभएका दर्शकहरूले देख्न पनि सक्नुहुनेछ, यहाँ पाल टाँगेर करिब 200-300 घर परिवारहरू यसरी चुरे गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 4, वडा नम्बर 5 र वडा नम्बर 6 का बाढी पीडितहरू यसरी यहाँ पाल टाँगेर उहाँहरू बसिराख्नु भएको छ। तर सम्बन्धित निकायले, सरकारले भने उहाँहरूका समस्या समाधानमा र यहाँको बाढी पीडितको समस्या सुनेको अवस्था छैन। सरकार बेखबर जस्तै छ। सरकारले जनताहरू यसरी समस्यामा परिरहँदा जुन हिसाबमा जिम्मेवारी लिनु पर्थ्यो त्यो लिन सकेको अवस्था छैन। सरकारको चरम लापरवाही देखिएको छ। यस विषयमा केन्द्रित रहेर हामी यहाँका बाढी पीडितहरूसँग कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम वासुदेव बमन।
वासुदेव बम होइन?
हजुर।
के छ यहाँको समस्या? कुन ठाउँबाट आउनुभयो?
समस्या म धोरा चुरे 4बाट है, गोलढुङ्गा धोरा बस्दछु।
हजुर
अनि अब ये हो भोट माग्ने पालीमा हेर्नुहोस्, बाटाघाटा भनीबाट पनि अध्यक्ष सदस्य दिन्छन्, को पैसा कसले खायो थाहा छैन, बाटा जसैका तसै छन्।
हजुर,
भोट माग्ने पालीमा चाहिँ नि हामी जे हो आमा भए पनि हामी, बाउ पनि तिमी हामी हौँ, जे भए पनि दर्शाएर तपाईँले हामीले व्यवस्था गर्छु भनेर नेताहरू भन्छन्।
भन्छन् नेताहरूले।
कसै नेताले बाटामा चाहिँ नि धराप थापे जिनेरी बनायो, हामीले चाहिँ नि गाउँको पहाड जनतालाई चाहिँ नि कसैलाई प्रमुख बनायो, कसैलाई केही बनायो, कसैलाई केही बनायो, आफू अगाडि कुर्सीमा गएर अहिले सुते।
हजुर,
कति मान्छे कैका चेला मरे, कैकी छोरी रानी भइन्, कैका चाहिँ नि बैगान राणा भए, त्यो व्यवस्था पनि देखियो। ल अब चाहिँ नि ठिक छ, अब त्यहाँ व्यवस्था गर्छु भनेर चाहिँ नि गर्ने चाहिँ नि अब दुई तिन एक डेढ महिना बस्नुहोस् भनेर यो पालमा बिचमा लिएर राखेर यो पालमा को भरमा राख्यो त राख्यो, पालमा खया पडियो।
जङ्गलको बिचमा ल्याएर राखियो एउटा पालको भरमा। हजुर,
अब त्यो खयालाई कसरी उतार्ने हो? अनि यसैमा मर भनेर जनतालाई मरे हुन्छ, हामीलाई एक कुर्सीका स्वभाव हो भनेपछि ठिक छ, हामी रोडमा उत्र्दैछु, जे बाटो पनि छातीमा गोली लाग्यो भने लाग्छ,
हो,
जे गरे पनि व्यवस्था गरिदिनु पऱ्यो सरकारले। अब यो हेर्नुहोस्, राति सुतेको बेलामा तलमा उमरी भन्ने आउँछन्, टोक्छन्, मच्छर भने कानमा चाहिँ नि धबाउ भने कान फुट्छ, यस्तो चाहिँ नि जङ्गलमा चाहिँ नि लिएर बिछाइदियो।
हजुर
सर्पको डर छैन, बाघको डर छैन।
हजुर,
अघिल्लो पालि बाघ आयो भनेर चाहिँ नि यहाँ त हम त तहमान भएर कुकुरले हुँ गरे पनि डरले चाहिँ नि बाघै आयो कि भन्ने सोचे।
बाघै आयो कि भन्ने।
यसो ठाउँमा राखेर यो जनताको कल्याण के गरिदिने हुन् सरकारले?
सरकारले जनताको समस्या सुन्न सकेन। चुरे गाउँपालिकाका विभिन्न होइन बाढी पीडितहरू यसरी जङ्गलको बिचमा तडपिरहँदाखेरि, भोकभोकै एउटा पाल मुनि बसिरहँदाखेरि, पानी समेत पिउन नपाउँदा पनि सरकारले तपाईँहरूका समस्या सुनेन।
सक्यो, सुने छैन, केही पनि सुनेको छैन। काहीँले अब यसो चाहिँ काम नगरेर खाने के, काम गर्नु जाउँ भने कति बेला आउँछन् कति बेला आउँदैनन्। बरु हाम्रो लागि दुईचोटि तिनचोटि पत्रकार पुगे, तिनीहरू हम धन्यवाद गर्छु। अनि यिनी नेताहरूले फर्कित गएका छन्, हम कुर्सीमा मात्र हेर्ने हो भन्ने जस्ता कुरा गरेका छन्। अब हामीले 10-15 दिनसम्म हाम्रो पहल भयो त भयो, भएन भने रोडमा चाहिँ नि छाती गोली हान्छ, जे गर्छ रोडमा सबै जनता गएर उभिनेवाला छु।
चुनावमा होइन झुट्टा आश्वासन दिने, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, तपाईँको साथमा छौँ, होइन तपाईँहरूलाई दुःख पर्यो भने हामी सहयोग गर्छौँ भन्ने, र चुनाव जितिसकेपछि फेरि फर्किएर मुख देखाउन नआउने
झुट्टा आश्वासन दिने भन्ने कुर्सीमा बस्नु मात्र पर्यो। कुर्सीमा बसिसके त फर्की हेर्दैन, तँलाई जे बचाओ चिनी पनि नचिनी जस्तो गर्नु लाग्यो
तिनजना बोल्ने मान्छेलाई अगाडि लिएर
नेताहरू।
नेताहरू।
जो भयो भने तिनजना।
अब यो जनताको त अलन्तरै मरु, कैको गोरु कैको सोरु कैको अलन्तरै मरु हो भने हम तिमीलाई चाहिँ नि सरकार हौँ, हामीलाई चाहिँ नि भोट दिनुहोस्। अब मर्ने बेला जनताले मर्नुपर्ने जहाँ भए पनि।
हजुर हजुर
जसरी तसरी हाम्रो पहल चाहिँ नि यो जनताको गरिसक्नु पर्यो। गरेन भने हामीले चाहिँ नि एक उपाय गर्नु अलबा छ।
हजुर, तपाईँको यो उहाँले बोलिसक्नु
हजुर,
ल धन्यवाद।
राम्रो छ, रामबहादुर रोका।
हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको जनताको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ।
मेरो हो रामबहादुर रोका।
खासमा यहाँ एकदमै समस्या छ। बाढी पीडित जनताको कुरा गर्ने हो भने उहाँहरू भोक भोकै तडपिएको अवस्था छ। पिउने पानीको समेत व्यवस्था छैन र बिहान पिउने पानीको लागि घन्टौँ घन्टासम्म एउटा मात्रै यहाँ सानो धारा छ र त्यो धारामा पनि पानी सुकिसकेको अवस्था छ र अन्य नुहाउने कुरा, कपडा धुने कुरा त छोडौँ, एउटा पिउने पानी समेत यहाँको जनताले पाएका छैनन्। तर नेताहरूलाई लाज लाग्नुपर्ने हो। यो कार्यक्रम सुनिरहँदाखेरि, यो भिडियो हेरिरहँदाखेरि, यसरी जनताहरू तडपिरहँदाखेरि मुख दर्शक बनेर बस्ने, कानमा तेल हालेर सुत्ने र जनताहरूलाई समस्या पर्दाखेरि साथ नदिने नेताहरूलाई यसरी जनताको समस्या पीडा देख्दाखेरि एउटा लाज लाग्नुपर्ने अवस्था हो खासमा जनताहरूको यो समस्या देख्दाखेरि। र यहाँको जनताको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ र सरकारको र सम्बन्धित निकायको छिटोभन्दा छिटो उहाँहरूका समस्या समाधानमा ध्यान जाओस्, पहल गर्नुहोला हामी अपेक्षा गर्छौँ र जोरदार माग पनि गर्न चाहन्छौँ। र एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
नमस्ते, मेरो नाम रामबहादुर रोका,
रामबहादुर रोका, कुन ठाउँबाट आउनुभयो?
म पटौनी चुरे 5।
हजुर
र हाम्रो एउटा हामी पहिले नै एकदेखि लिएर 5-6 सम्मको हामी एउटा जाने पीडित हो।
हजुर
अप्रेल वर्षाले गर्दा हामी चाहिँ एउटा यसमा उत्रिएको छौँ र ठिकै छ।
हजुर हजुर,
अहिलेसम्म पनि हाम्रो पहिला बेल्चापालमा बस्यौँ, त्यहाँ पनि हुन्न तिमीहरू भने हामी तल झऱ्यौँ, पर गयौँ गौरीगङ्गा गइयो, त्यहाँ पनि हुन्न भनेर उसले वन विभागले छाप लगायो, त्यहाँबाट हटायो, त्यहाँबाट आइयो यहाँ बस्यो।
त्यहाँबाट पनि हटाइदियो।
ल अब तपाईँहरूको तुरुन्तै यहाँ आएपछि कुरो हुन्छ भन्ने कुराहरू पनि गरे र अनि त्यो भएको हुनाले अहिलेसम्म पनि कसैले
हजुर
पनि हामीलाई जाने रेखदेख गरेको छैन।
हजुर
अब सबैलाई थाहै छ, कसै साथीहरूले पनि भनिसक्नुभयो होइन, एउटा अब एउटा वर्षा आउला, हावाहुरी आउला, अब यस्तो जङ्गलमा बसोबास छ भने र यो तुरुन्तको लागि हाम्रो चाहिने व्यवस्थापन कसरी हुने, के हुन्न भन्ने कि अब अस्ति हाम्रै ओडामा हाम्रै ओडा नरबहादुर तामाङ र मेरो झडप पऱ्यो।
हजुर,
कसरी झडप पऱ्यो मर्जी हुन्छ र तिमीहरू उहाँ हुन्न, यहीँ आऊ तुरुन्त।
हजुर,
अनि मैले जवाब के गरेँ भनेपछि
वडा अध्यक्षले भने नरबहादुर तामाङले
म त्यहीँ जान्छु र भोलिको दिनमा एकजना पनि जाने त्यो पहिरोमा चेपियो, कसै पनि चेपियो भने जवाबदेही हुनुपर्छ, जिम्मेवारी भोलिको दिनमा गर्ने कि नगर्ने भनेर उहाँहरू बोल्नु भएन। त्यो पहिरोको चेपमा गइसकेपछि त्यो घटना होला भनेर त हामी उत्रिएर हिँड्यो हो होइन, हिँड्यो।
हो।
अझ त्यहाँ हामीलाई बोलायो भने भोलिको दिनमा तिनीहरूले जाने त्यो एउटा
भने जनप्रतिनिधिको पनि चरम लापरवाही देखियो होइन यसमा चाहिँ, जनताहरू समस्यामा परिरहँदाखेरि
एकदमै एकदमै देखियो। अनि त्यहाँबाट भोलिको दिनमा जाने त्यो के घटना भयो भनेपछि तिनीहरू बेहोर्ने, तुरुन्तै बेहोर्नु पर्छ, ज्यानमा होला पनि सायद पनि भन्यो हुन्छ पनि त्यो, नत्र भनेदेखिलाई तुरुन्तै एउटा जाने हाम्रो एउटा जाने अगुवाईको लागि के भन्छु भने यो व्यवस्थापन तुरुन्त होइन हो भनेपछि अब भन्यो भने प्रदेश सरकार, केन्द्रीय सरकार,
स्थानीय सरकार,
स्थानीय सरकार यतिले पनि अहिलेसम्म हेरेन हामीलाई। हेर्नुहोस्, बरु मिडियमले हामीलाई धेरै सहयोग गर्यो, मिडियमले हामीलाई जाने सहयोग गर्नुभएको छ। बरु मिडियमबाट तर्फबाट यसो गरेर एक कट्टा चामल खाइयो, एक कट्टा चामल दिनुभयो मिडियमहरूले होइन।
तर सरकारले सम्बन्धित निकायले आफ्ना नागरिकहरू यसरी भोकभोकै तडपिरहँदाखेरि, समस्यामा परिरहँदाखेरि जुन सहयोग गर्नुपर्थ्यो त्यसतर्फ उहाँहरूको ध्यान गएन।
अहिलेसम्म चिनेन हामीलाई। अब जस्तै कि अब त नेपालको नागरिक म भन्दैछु कि नेपालको नागरिक आउँछन् घरमा भोट माग्ने बेलामा घर घर आए कुकुर जस्तो भुके। अहिले चाहिँ कोही आफ्नो भने पनि हुन मेरो दाइ हो, त्यो दाइले पनि अहिलेसम्म चाहिँ यहीँ आएर जाने पनि आएर उभिन सकेन। यो त दुःखको कुरो हो। ए यस्तो गर है,
भनेपछि गाउँपालिका अध्यक्ष धनबहादुर रोका यसरी बाढी पीडितहरू समस्यामा परिरहँदा एकचोटि पनि आउनु भएन।
आएन।
तर उहाँले मसँग भन्नुभएको थियो, खगेन्द्रजी म त बाढी पीडितको समस्या समाधानको लागि लागिरहेको छु, उहाँहरूको व्यवस्थापन गर्छु भन्नुभएको थियो मसँग।
अनि कहिले गर्ने गरेर त हाम्रो मेयरले हामी त पर्खिरहेको छौँ। अब हावाहुरी आउनु लाग्यो, अब यस्तो यो जङ्गलमा बसेको छ, अब यहाँ पनि अब सामग्रीले हटाउनु लाग्यो। अब डेफुले अस्ति मलाई के भन्नु भनेपछि तपाईँहरू यस्तो जङ्गलमा आएर बस्ने एक्कासी, अब कहाँ जाने त? कहाँ जाने त हजुर?
घर न घाटको बनाउनु खोज्यो सरकारले होइन, उहाँ गयो उहाँ बस्न दिँदैनन्, उहाँ गयो उहाँ बस्न दिँदैन, घर छैन, घरबार सबै खेतबारी खोलाले बगायो होइन, बाढीले बगायो।
गर्न त्यस्तो बना डेफुले त्यस्तो भन्छ, उहाँ गयो उहाँ बस्न दिन्न, कहाँ जाउँ? रुखको टुप्पामा गएर बसौँ, बच्चाहरू साना छन्, कहाँ गएर बस्न सक्ने? भात भुइँमा झरेर त भात त पकाउनै पर्यो त, पानी छैन।
त्यसमा समस्याहरू धेरै छ यहाँ होइन, जनताको समस्या,
एकदम योभन्दा ठुलो समस्या भनेको कुरो त कसैलाई पनि नपरोस् भन्छु। र यो भनेको ठुलो समस्या हो। के गर्ने अब यस्तै बसिएको छ। अब हेर्ने बेलामा सबैलाई रमाइलो लाग्यो होला, तर
जनताहरू पीडाले रोइरहेका छन्।
रोइरहेका छन्, त्यो सबैभन्दा आत्मालाई मात्रै थाहा हुन्छ। तर छिटोभन्दा छिटो हाम्रा चाहिँ प्रतिनिधिहरू जो हामीसँग पहिला नै भोट मागेर आइरहनु भएको थियो, त्यसै गरी नै चाहिँ उहाँहरूले नै अहिले चाहिँ काम गर्नु पर्यो, सुन्नु पर्यो,
आएर जनताको समस्या सुन्नु पर्यो र समस्या सुनेर तपाईँहरूको व्यवस्थापन पनि हुनु पर्यो, उचित व्यवस्थापन, सही व्यवस्थापन।
हुनु पर्यो तुरुन्त हुनु। नत्र भनेदेखिलाई यो जनता भोलि चाहिँ कालो रोडमा उत्र्यो भनेर उहाँहरूले चाहिँ अथवा कालो रोडमा अथवा चाहिँ ओडा अथवा चाहिँ जिल्ला घेरो भनेर दुःख नमान्नु तिनीहरूले।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो कार्यक्रम स्वदेशमा विदेशमा सरकार पक्षले सम्बन्धित निकायले पनि सुनिराख्नु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
म यो कार्यक्रममा म के भन्न चाहन्छु भने पछाडि अब तुरुन्तको तुरुन्त यो व्यवस्थापन हाम्रो होस्। यो अब यो चाहिँ अब यो नयाँ साल कति साथीहरूले पनि भन्नुभयो, नयाँ सालको अन्तर्गत नै हाम्रो चाहिँ अब व्यवस्थापन गरी पाऊँ चाहियो एकदमै।
व्यवस्थापन हुन्छ, छिटोभन्दा छिटो व्यवस्थापन चाहियो होइन तपाईँहरूको
त्यो व्यवस्थापन हुनु पर्यो। अब त्यो त्यस पछाडि त बर्खा लाग्ला, के होला कसो होला, अब यो पाल हावा आउँछ हजुर, त्यो सबै उडाएर लैजान्छ। जेठको महिना त अब सबैलाई थाहा छ, ठुलो हुरी हावा आउँछ नि, आउँछ। अनि त्यस उसले यो तुरुन्तको तुरुन्त चाहिँ यो सरकारले चाहिँ जुन सरकार पनि भने तिनवटा सरकार छन्, प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकार, जुन हेर्नु पनि हामीलाई अहिलेसम्म हेरेको छैन, तुरुन्तै उनीहरूको नजर हुनु पर्यो। चाहिँ त्यस्तै भन्दैमा हुनु पर्यो व्यवस्था भन्दै म बिदा हुन्छु।
व्यवस्थापन हुनु पर्यो। हस् हस्, यहाँलाई धन्यवाद छ। हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते है।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छु र तपाईँ कार्यक्रम सुनौलो विशेष सुनिराख्नु भएको छ। म खगेन्द्र जैसी यति बेला यहाँको बाढी पीडितको समस्याको विषयमा उजागर गर्नुको लागि, सम्बन्धित निकायलाई झकझक्याउनुको लागि र सरकारलाई दबाब सिर्जना गर्नुको लागि यति बेला म चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छु र यहाँको बाढी पीडितहरूसँग म प्रत्यक्ष हिसाबमा कुराकानी गरिरहेको छु। यहाँको जनताको समस्याको विषयमा सम्बन्धित निकायले, सरकारले छिटोभन्दा छिटो उहाँहरूको समस्या समाधानमा पहल गरोस्, व्यवस्थापनमा सहयोग गरोस्। जनताहरू यसरी भोकभोकै तडपिरहँदाखेरि, पानी नपाएर हाहाकार सिर्जना भइरहँदाखेरि, एउटा पालको भरमा यसरी जङ्गलको बिचमा उहाँहरू बसिरहँदाखेरि सम्बन्धित निकाय भने एकदमै कानमा तेल हालेर सुतेको अवस्था छ। चरम लापरवाही देखिएको छ सरकार पक्षको, सम्बन्धित निकायको। हामी यहाँका बाढी पीडितसँग प्रत्यक्ष यहाँको जनताको समस्याको विषयमा कुराकानी गरिरहेका छौँ र एकजना अर्को व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम कल्पना कार्की।
कल्पना कार्की। कुन ठाउँबाट आउनुभयो?
मेरो तर्फबाट सबैलाई नमस्कार। म कल्पना, मेरो नाम कल्पना कार्की।
हजुर
हामी चुर्या 6बाट आयौँ, टोल बब्यारी गिथारा बाढी पीडितवाला हौँ।
हजुर हजुर हजुर।
हाम्रो छ
कसरी हुनुभयो बाढी पीडित?
सानोदेखि भदौसम्म पहिरो लाउँदाखेरि सर हामी रोडमा उत्र्यौँ।
हजुर हजुर
कहाँ स्कुलमा बस्यो भन्यो, कहाँ त्यसै यहाँ चुर्या 6माबाट यताउता आफ्नो आफ्नो व्यवस्था गर भन्यो।
हजुर
त्यति हुँदाखेरि हामीले के गर्यौँ भने अब अहिले लाउँदै पहिरो आउनै पानी, कसरी जाने कसरी बस्ने, बिच बाटा जाउँ रुख डल्छन्, घर छाडी गयो भने घरमा बस्यो भने पहिरो लाग्छ, अब काहीँ डाँडा जाउँ भने रुख डल्छन्।
हजुर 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 हजुर
त्यस्तो समस्या हुँदाखेरि हामीले हरिखाना मरिजानु भयो, खोला रोडाका डाँडा डोला बसेर हामी परानी जगाएर बस्यौँ। अब बसिसकेपछि के भन्यो भने लौ ठिक छ, हामी तिमीलाई सबतिर व्यवस्था गर्दछौँ, तिमी जति छौ जनता आफ्नो आफ्नो परानी जग्गा हो भनेर अहिले यहाँ पनि नबस, यहाँ बस्यो भने आँटी तपाईँलाई अहिले लैजान्छ भनेर पुलिस गयो चेक गर्दाखेरि हाम्रा बाढी पीडित पहिरा देख्दाखेरि नै तपाईँ मरिजान्छौ, उत्रिजाऊ यहाँबाट भने स्कुलमा बास बस्यौँ सर।
हजुर हजुर हजुर।
स्कुलमा बास बस्दाखेरि अब त्यहाँ स्कुल त बास बस्यौँ 3 महिना स्कुल बस्दाखेरि स्कुल लाग्यो, कहाँ जाने जनतालाई त ठग्ने ठाउँ छैन, कहाँ जाने भने लौ आफ्नो वडामा चुर्या 6का मान्छे नगर त्यहाँ के पनि पर्छ नबिर्सेँ कि पहिला क्या
गौरीगङ्गा
माथि आउँ कि
भनेपछि विभिन्न ठाउँमा जानुभयो तर त्यहाँ तपाईँहरूलाई बस्नु दिएन।
होइन बालुवागढ जाऊ भन्यो सर।
हजुर
बालुवागढ जाऊ भने बालुवागढ जाँदाखेरि गौरीगङ्गा नगरपालिका बुनपालेले हामीलाई जान्दैन, बिचै बाटामा 6 बजे राति बिच जङ्गलमा जाँदाखेरि गाडी रोक्क भयो।
हजुर हजुर
गाडी रोक्क भइसक्यो त्यहाँबाट फेरि त्यो आज हामी जाँदैन, मऱ्यो भने माऱ्यो भने न्याय मारला भने त्यसै जङ्गल बासो बस्दाखेरि बिहान आज बुनपालेले हामीलाई रिटर्न फिर्ता गर्यो।
हजुर
फिर्ता गरिसकेपछि कहाँ बस्ने हो, हाम्रो ठाउँ छैन, गाउँ छैन, बस्यो बास छैन, हाम्रो बस्ने बास ठाउँ पहिराले लैगयो, कहाँ जाने कहाँ खाने कहाँ रहने हामी त जान्ने यही ठाउँबाट। नेपाली सरकार सबको हो भने हामीलाई बस्यो बास घाँस बास दिन्छ, नत्र हामी यो जङ्गल पनि नेपाली सरकारको कुनीको होइन, सरकारले दिए हाम्रो पनि कर लाग्छ भनिसकेपछि तिमीले के भन्यो भने अरे नाइ नाइ एक दुई दिन विचार र स्कुलमा बस रोडमा बस, त्यो त्यहाँपछि हामी त्यहीको निर्णय बनाइदिन्छौँ, जतातिर लाउँछ सरकारले उतैतिर बसला भने।
हजुर
अझ के भन्यो भने त्यहाँ ठिक छ हामी 6-7 दिन बस्छौँ त्यहाँ, अब आफ्नो परानी त हामी जगाउँछौँ भनेर बसिसकेपछि के भन्यो भने सरकार उहाँबाट निवेदन गए पेस गर्न गए अरे जतैबाट आएछ उतैबाट जाओ भनिसकेपछि जतैबाट आयो उतैबाट त्यो जरिमाका दिन जरिमा बच्चा जान्छ उसैबाट जान्छ, पहिराका डरले हामी तराई झर्याउँ।
हजुर।
अझ हामी जतैबाट आयो त्यतैबाट जाऊ भन्यो सर, त्यताबाट जाऊ भनिसकेपछि हामीले के भन्यो भने जताबाट आएछ त्यतैबाट जाने हजुरको तिम्रो त्यो भयो भने आँटी सरकारले जतैबाट जन्मिन्छ उतैबाट जान सक्ने हो कि जनताको हेरचाह गर्ने हो।
हजुर।
नेता पनि हुने नेता हामी नेता हौ भने रे जनतालाई
के भन्थे नेताहरू त? तपाईँले त धेरैचोटि मत हाल्नुभयो होला, भोट दिनुभयो होला, के भन्थे चुनावको बेलामा?
नाना के भन्छ जनताहरू घर घर दैलो दैलो मेरै हो, तिमी जनता सब परिवार मेरै हो भन्यो। भोट दिँदाखेरि ए नेता नेता हामी र मेरो भोट कम्ती भयो अर्को भन्छ, मेरो भोट कम्ती भयो अर्को भन्छ, जनताको स्वर च्याने कोही पनि छैन सर।
हजुर हजुर हजुर
खाउँ खाउँ त्यहाँबाट खाउली पनि अगाडि ठाडा उठाछन् भनेर खुसी हुन्छन् जनता भन्छन्।
हजुर हजुर
अहिले खाउली पनि जर्मे आउन् कि तिनीहरू जनतालाई मारुली पनि जर्मे आउन्। तिन छन् सरकारका नेता, तिनी नेता ए नेता आफै लडिसक्दैन, हामी जनताको हेर्छन्।
हजुर। आपसमा लड्नमै ठिकै छन् उनीहरू
आफू आफ्नै कतिका कुर्सी ढलाउन लागि जोड छ जनता त उयो हो माखा त नमाई मरुले पनि रुख त पाउन छन्, त्यतिको पनि हामी जनताको विश्वास छैन सर तिनलाई।
भने जनताको समस्या उहाँहरूले सुन्नु भएन, जनताको हाहाकार अवस्था छ होइन, यहाँ धेरै समस्याहरू छन्।
अब खाने पानी छैन, यहाँ बस्ने बास छैन, यिनीहरू नानका तिनका बिरामी पनि आँटी अस्पताल छैन, पर 8-9 वर्षका 15 क्लासका स्कुलले त्यतिका जग्गा जताकतै होलो होलो डोलो डोला डोला नाना बाल शिक्षा त जान्छ। त्यो छैन। अब केही नभने पनि हामीलाई खाने गाछ त जान्छ अरे। अब यस्ता जङ्गलमा बिसाएर पहिराले हामीलाई बाढी विरुद्ध बनायो, जनताले पनि बाढी विरुद्ध बनायो सर हामीलाई। अब कहाँ जाने? नेताले पनि बाढी विरुद्ध बनायो, कहाँ जाने? बनायो कि बनाएन?
भयो भयो।
अब यहाँ सुन, एकै फिनो लाग्दैन अरे यिनीहरू रुखायो भने हामी बाँच्छौँ, बाँच्दैन। सबै एक रुखले त 10-15 जना चेप्ने हो भने यति रुखले कति चेप्ला? त्यो हामीलाई भन्न चाहन्छु सर। अब के हुन्छ भने
अब के भन्न चाहनुहुन्छ त सरकारलाई तपाईँ?
सर, तराई जमिन छैन कि सरकार कि आफ्नैमा तराई ल्यान्डरीवाला घरमा रहने हो कि जनतालाई पनि राख्ने हो? हाम्रो पनि विश्वास, हाम्रो पनि नमाई परानी आफूलाई चाहिने हो भने नेपाली जनतालाई हेर्नुपर्छ। हामीलाई चाहिँदैन भने नि आएर सरकार पनि जनताले बनाएका सरकार हुन्, नेता पनि जनताले बनाएका हुन्, अध्यक्ष सदस्य पनि जनताले बनाएका हुन्। जनतालाई नै हेरे तिनलाई कसले हेर्ने? हामीलाई तिनले हेर्ने, सरकारले हेर्ने कि जनताले हेर्ने? त्यति हामीलाई भन्न चाहन्छु। कसरी पनि यिनले अब यही आबी तिनले आएर हेरिदिनु भए धेक्ने छ यो साटो। अर्केलो पछाडि के आउँछन् तिनीहरूका कार्यकर्तालाई आएर यही जङ्गलबाट उठाओ भनेर हामीलाई कति दिन धम्क्यायो सर। म 3-4 बेरी उता पनि गया, 3-4 बेरी यहाँ पनि आया। हामीले अब मारे मान्नेवाला पनि न्याय आउँछन्, हान्नेवाला पनि न्याय आउँछन्। हाम्रो त्यो गोली हाम्रो यो छाती भनेर हामी बसेका छौँ। अब हामीलाई चाँडैभन्दा चाँडै बस्यो बास खाने घाँस पानीको हामीलाई यही जनतालाई सुरक्षा ठाउँ र बिसाउन माग्न चाहन्छु।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला म चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छु र यहाँको बाढी पीडितको समस्याको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। यहाँका बाढी पीडितहरूसँग एकदमै समस्या छ, एकदमै दर्दनाक अवस्था छ बाढी पीडितहरूको। उहाँहरू समस्याले ग्रसित हुनुहुन्छ, तर सरकार पनि सम्बन्धित निकाय पनि एकदमै बेखबर जस्तै बनेको अवस्था छ। नेताहरू, सरकारमा रहेका मान्छेहरू आपसी कलहमा रुमलिरहँदा जनताको भने दर्दनाक अवस्था छ, पीडामा हुनुहुन्छ। उहाँहरू यसरी पाल टाँगेर भुइँमा सुतिराख्नु भएको छ। यो गर्मीयाममा सर्पको त्यत्तिकै डर छ, पिउने पानीको व्यवस्था छैन, जङ्गली जनावरले आक्रमण गर्ने सम्भावना पनि त्यत्तिकै छ। यहाँ जोखिम मोलेर जनताहरू यो बीच जङ्गलमा यसरी बसिरहँदाखेरि यहाँको जनताको समस्या भने सम्बन्धित निकाय र सरकारले सुनेको अवस्था छैन। यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
नमस्कार, मेरो नाम प्रेमबहादुर रोका मगर, चुरे गाउँपालिका वार्ड नम्बर 1
हजुर,
घाँडा भन्ने बस्तीको व्यक्ति हो, बाढी पीडित 1बाट।
चुरे गाउँपालिका वडा नम्बर 1 बाट आउनुभयो।
र अब यो समस्या भनेको सरहरूले कतिपय हेर्नुभएको छ र जनताहरूले पनि अनुभव गरिसकेको छ। हामी सबैलाई चाहिने समस्या एउटै छ र धेरै भन्नुपर्ने अवस्था पनि छैन। खानेपानी छैन, हाम्रो टोयलेट पनि त्यति अब जति थियो त्यति छैन। अनि प्लस लिएर तपाईँको चाहिने यो जति पढ्नुपर्ने विद्यार्थीहरूले चाहिने पढाइ छैन। यो यति बेलाको बाढी पीडितले गएर हाम्रो बालबच्चाको बच्चा हाम्रोदेखि लेखित लिएर बालबच्चाको भविष्यसम्म बिग्रिराखेका छन् र कति सबै कुराहरूको समस्या यस्तै भइराखेको छ। र यति बेला हाम्रो नेताहरू नै यहाँ पुग्नु भएको छैन, के भइरहेछ भन्ने हाम्रो कुराहरू यो चाहिने नेताहरूले बुझ्नु भएको छैन।
यहाँ निकै समस्या छ होइन, एउटा पिउने पानीको पनि व्यवस्था छैन होइन, बिहान खायो भने साँझ के खाने, साँझ खायो भने बिहान के खाने, भोक भोकै बस्नुपर्ने अवस्था छ।
समस्या एकदम जटिल छैन सर,
केही काम गरौँ भने त्यो वातावरण पनि छैन होइन, सबैतिर जङ्गल छ।
र कुनै वातावरण पनि देखिन्न सर। अनि प्लस अनि तपाईँको वातावरण यस्तो काम गर्ने चाहिने ठाउँ पनि छैन। यो जङ्गलको बस्ती छ, एकदम चाहिने जङ्गलमा हामी किन त भन्दाखेरि हामी कहाँ जाने भनेर एउटा ठाउँ देखेर मात्र आएको। यहाँ कसैले चाहिने हामीलाई यहाँ बस भनेर चाहिने दिएको पनि छैन होइन। हामी त्यसरी आएको कि हामी कहाँ जाने होइन, जटिल परिस्थितिमा हामी यहाँ आएर बसेका हौँ र हामीलाई कसैले पनि अहिलेसम्म निदो दिनुभएको छैन। जति बेला कि उहाँहरूलाई आवश्यकता पऱ्यो, नेताहरूलाई नै भोटको आवश्यकता पऱ्यो र माथि गएर चाहिने कुनै चाहिने अब यो भनौँ न आफ्नो पार्टीको चाहिने आवश्यकता भने भोट यो पार्टीलाई हाल्नुपर्छ यस्तो गर्नु सल्लाह गर्न आउनुहुन्थ्यो र जनताहरू हाम्रो विचलित कहाँ पऱ्यो भनेर उहाँहरूले चाहिने अहिलेसम्म किन फर्केर आउनु भएन भनेर हामी बाटो हेर्दैछौँ।
छिटोभन्दा छिटो व्यवस्थापन हुनु पर्यो होइन, नत्र जनताको धैर्यताको बाँध नाग्न सक्छ भोलिको दिनमा होइन, आन्दोलनमा उत्रिनु पर्ने अवस्था आउन सक्छ।
हुनु पर्यो। भोलि यो जनताको बाढ फुट्यो भनेपछि जनताहरूलाई यति नै चाहिने अलि अप्ठ्यारो पर्छ कि भन्ने पनि मेरो भनाइ हो। किन भन्दाखेरि भोलि गएर एकदम
सरकारले छिटो यहाँको समस्या समाधान गर्नु पर्यो, जहाँ बसाउने हो, जुन ठाउँमा बसाउने हो, लिएर व्यवस्थापन गर्नु पर्यो,
एकदम छिटो गर्नुपर्छ भन्ने निकाय दिनु पर्यो भन्ने यो हाम्रो चाहिने यस्तो चाहिने बाटो देखाइदिनु पर्यो कि हाम्रो जनताहरूलाई एउटा चाहिने व्यवस्थित गरिदिनु पर्यो भनाइ हो मेरो।
एउटा बाटो देखाइदिनु पर्यो सरकारले।
घाँस बाँस कपास र शिक्षा रोजगार।
त्यो व्यवस्थापन सरकारले गरिदिनु पर्यो।
गरिदिनु पऱ्यो भन्ने यो हाम्रो यो चाहिँ स्थानीय सरकारबाट हुन्छ कि या चाहिँ माथिबाट केन्द्रीय सरकारबाट हुन्छ कि
के छ, नेताहरू आउँदैनन् अहिले? तपाईँहरू यसरी समस्यामा परिरहँदाखेरि तपाईँको समस्या के छ भनेर बुझ्नको लागि
अहिलेसम्म आउनु भएको छैन। र हाम्रो चाहिने यो कदम कदम हामीले के गरेर चाहिने कसरी भन्ने, अब कहाँ जाने, आन्दोलन गरेर आउँछ कि अब के भन्ने हामीले विषयहरू राख्दैछौँ। तपाईँहरू हाम्रो चाहिने एफएमहरू आएछन्, हामी यो विषयबाट हाम्रो यो संचार हामीले पुर्याइरहेका छौँ र उहाँहरूले सुन्नुभएको छ भने हाम्रो जनताहरूमा अल्पत्र पऱ्यो भनेर उहाँहरूले चाहिने यहाँ आएर हेर्दा हुन्छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ यो कार्यक्रम मार्फत सम्बन्धित निकायलाई, होइन? अब यहाँको जनताको समस्या समाधानको लागि कसले के गर्नु पर्ला, सम्बन्धित निकायलाई तपाईँको भनाइ के छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो राज्यबाट नै म भन्न चाहन्छु र जनताको व्यवस्था गर्नुपर्छ। जनता राज्य नै हो, राज्य नै जनता हो भन्ने कुरा उहाँहरूले चाहिने अनुभूति बुझ्नुपर्छ भन्ने मेरो मान्यता।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद।
नमस्कार।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको जनताको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ। यहाँको जनताको समस्याहरू एकदमै धेरै छ। चुरे गाउँपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 4, वडा नम्बर 5 र वडा नम्बर 6 का बाढी पीडितहरू यो चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा यसरी यो जङ्गलमा बसिराख्नु भएको छ। न यहाँ पिउने पानीको व्यवस्था छ, एउटा पिउने पानीको लागि पनि घन्टौँ घन्टासम्म लाइनमा बस्नुपर्ने जनतालाई बाध्यता छ। त्यो परिस्थिति छ, त्यो अवस्था छ। जनताहरू भोक भोकै छन्, न यहाँ काम गर्ने वातावरण नै छ र न यहाँ बस्ने व्यवस्था छ। यहाँ एकदमै मच्छरको समस्या छ। पछिल्लो समयमा अब बर्खायाम लागेसँगै यहाँ जनताहरू भुइँमै सुत्नु, एउटा पाल टाँगेर भुइँमै करिब 250देखि 300 परिवार भुइँमै सुतिरहँदा पनि सम्बन्धित निकायले भने जनताहरू यसरी तडपिरहँदा कुनै पनि सहयोग गरेको अवस्था छैन। एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
अमृता थापा,
अमृता थापा। कुन ठाउँबाट आउनुभयो?
सूर्य 4।
चुरे 4, चुरे गाउँपालिका वडा नम्बर 4।
हजुर।
कुन ठाउँमा हो घर?
ओखलढुङ्गा।
ओखलढुङ्गा, होइन?
हजुर।
कसरी हुनुभयो बाढी पीडित?
त्यस्तै वर्षा पर्यो धेरै, अनि वर्षा आयो अनि भयो बाढी पिरो, के गर्नु त।
अनि के छ यहाँ समस्याहरू, कसरी बसिराख्नु भएको छ तपाईँ?
समस्या छ सर, पानी, खानेपानी छैन, टोयलेट छैन, झुल छैन, खाने घाँस छैन, सबै त्यस्तै पीडित छ सर।
हजुर हजुर। भनेपछि के भन्थे त अब नेताहरूले चुनावको बेलामा के भन्थे?
खै नेताहरूले भन्न त भन्थे, सो हेर्छौँ हामी, जे भए पनि गर्छौँ, हालिदिनुहोस् भोट हालिदिनु भने हामी गहुँ काट्न गएको बेलामा पनि बारी घरमा गएको बेला पनि बसाल्थे, वर्ष आऊ भन्थे।
हजुर
मैले भने पनि भने किन कहिले यो चुनाव भइसक्ला र हामीले काम गर्न सुख शान्ति गर्न पाइएला भनेर भन्दाखेरि मैले त्यस्तो भन्दाखेरि नाइ त्यस्तो किन भन्नुहुन्छ दिदी, हामी गरिहाल्छौँ, तपाईँलाई सबै सहयोग गर्छौँ भने।
हजुर, के भन्नुभयो? समस्या पर्दाखेरि सहयोग गर्छौँ।
अनि एउटा मेरो बुढो पनि हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्थ्यो। मैले त्यही बेला भने मेरो बुढो अहिले 50 वर्ष हुनुभयो, अहिलेसम्म नेताहरूले कसै नेताले हेर्नु भएन, अहिले तपाईँलाई परेर तपाईँहरू दैला दैलामा कुकुर भुकाउन आउनुभयो भनेर भन्दाखेरि अनि कृष्ण मल्लले के भन्नुभयो कि को छ अपाङ्ग भनेर भन्नुभयो।
हजुर हजुर
मैले मेरो बुढो छ भनेर भने।
हजुर।
अनि ल्याउनुहोस् त्यसलाई म भोलि गराइदिन्छु भनेर भन्नुभयो र अनि बल्ल नाक लागेर त्यति कृष्ण मल्लले गर्नुभयो। अनि अरू के अरू त त्यस्तै हो, अब आफूहरूलाई त्यति भनिसकेपछि अब जिताएर गर्दाखेरि अब जिताएर अब अरू भन्दा पनि अब हाम्रै टोलबाट उठ्नुभएछ मेरोमा धनबहादुर रोका मगर गर्नुभएछ त अहिलेसम्म देखेको छैनौँ सर हामीले।
मतदान गर्नुभयो, जिताउनु भयो होइन? रोका। हजुर।
धनबहादुरको खाप्चो कस्तो छ कस्तो छ भन्ने थाहै छैन, थाहै छैन,
उहाँको चुनाव जितिसकेपछि अहिलेसम्म उहाँले यो गरिब जनताको होइन झुपडीमा एक अनुहार पनि देखाउनु भएको छैन।
थाहै छैन। नाइ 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 देखाउनु भएको छैन। कृष्ण मल्ललाई त मैले ठोस जवाब पनि दिएको, तपाईँ पहिला कुकुर भुकाउन आउनुभएको थियो सर, अहिले त फर्केर पनि हेर्नुहुन्न, तपाईँको माग त पुरा भयो होला नि सर भने।
के भन्नुभयो वडा अध्यक्ष कृष्ण मल्लले त्यति बेला?
पछि हाँस्नुभयो, केही पनि भन्नु भएन। नाइ आएकै हो अर्को टोली लिएर आएको भने खोइ मैले त तपाईँको अनुहार त देखेन त भनेर भन्दाखेरि त्यस्तै हाँसो मजाक गरेको जस्तो गर्नुभयो।
भनेपछि गाउँपालिका अध्यक्ष धनबहादुर रोका चाहिँ अहिलेसम्म आउनु भएको छैन होइन?
नाइ नाइ खाप्चै देखेको छैन सर, देखेको छैन, अहिलेसम्म देखेको छैन। मेरोमा उठेको छ भनेर मेरोमा छ भन्ने त थाहा छ, यस्तो छ भनेर थाहा पाएको छैनौँ सर, अहिलेसम्म देखेकै छैन मलाई धनबहादुरको त कस्तो छ हजुर हजुर गर्ने छारो हाल्ने गरिदिन्छौँ तै होस्, आमा बा बुवा आमा भन्ने उमाग्ने हो।
नेताहरूले चुनावको बेला एउटा कुरा गर्ने, जनतामा भरम सिर्जना गर्ने, जनताको आँखामा छारो हाल्ने काम गर्ने, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, व्यवस्था गर्छौँ, सहयोग गर्छौँ भन्ने, हात जोड्ने, नमस्कार हजुर, मतदान गर्नुहोला
आमा बुवा भाइ बहिनी दिदी बहिनी हजुर त्यस्तो गरेर हामी काम गर्न गएको मान्छेलाई पनि सुख नदिएर घर घरमा एक टोली जान्छ त अर्को टोली आउँछ, काङ्ग्रेस जान्छ कम्युनिस्ट आउँछ, एमाले जान्छ अर्को आउँछ अर्को आउँछ, कति हो कति हो त्यो मलाई जिताऊ हामी हेर्छौँ भनेर भन्ने भोट माग्ने बेला त्यस्तो भोट मागिस फर्केर कोही पनि आएन, कोही पनि आएन, धनबहादुर पनि आएन, ठुला ठुला नेताको नाम अब धनबहादुर लेखराज त झन् कस्तो छ कस्तो त नाम पनि भन्न आउँदैन।
चुनावको बेलामा घर घरमा आउने, हात जोड्दै घर घरमा नेताहरू। तर चुनाव जितेपछि फर्किएर आउने अवस्था छैन नेताहरू। लेखराज भट्टजी पनि आउनु भएन। भनेपछि नेताहरूको गफै हो सबै, होइन?
गफै त होला त सर, अब खै आफ्ना कुर्सीको लागि।
चुनावको बेलामा गफ गर्ने, झुट्टा आश्वासन दिने, प्रलोभन दिने, सारा गर्छौँ भन्ने, चुनाव जितिसकेपछि सबै कुरा बिर्सिने।
हजुर दिने दिने हजुर बिर्सिने
हाम्रो देशमा त्यो प्रवृत्ति छ नेताहरूमा।
हजुर। अब अगाडि भन्नुभएछ दाइहरूले पनि अब धेरै बोल्न जान्दैन, अब भर्खरै म पनि कहिले नबोलेको, दाइहरूले पनि भन्नुभएको छ पानीको व्यवस्था छैन, खाने घाँस छैन, बच्चाहरू साना छन्, अब हजुरले पनि देख्नुभएको छ, झुल छैन, पानी छैन, पानी खाने छैन। अघि म खरिएर आएँ घर, त्यहाँबाट तलतिर गएर आएँ, झन्डै केले पो खायो मलाई त चिच्चाएर दुगुरे म त। अब यस्तो छ केही यत्र जनताहरू अब यति थोरै थोरै हुन्थ्यो भने त बाघ पनि परिसक्थ्यो अहिलेसम्म, अनि धेरै हुनाले हल्ला हुनाले बाघ पनि परेको छैन, नत्र यहीँतिर तलतिर तलतिर जनावरहरू देखिँदैछन्। भोलि हामीलाई व्यवस्था गरिदिनु पर्यो, कुन ठाउँमा लैजाने हो, के गर्ने हो, हामीलाई छिटो छिटो व्यवस्था गरिदिनुहोस् र त्यही भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको जनतासँग यहाँको समस्याको विषयमा कुराकानी गरिरहेका छौँ विभिन्न व्यक्तिहरूसँग।
हजुर
एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम अर्जुन धामी।
अर्जुन धामी। कहाँबाट आउनुभयो?
बुढीबाट 5 नम्बरबाट।
5 नम्बरबाट, होइन? के छ समस्या यहाँ?
समस्या धेरै छ हजुर। न यहाँ त के अब भन्नु बोल्यो छैन। साउनका 15 गते जमिन ढल्क्या, उहिलेबाटका कन्जे कहाँ लियो, कहिले कहाँ लियो, कहिले कहाँ लियो, यहाँबाट अब त्यहाँबाट अब लसेर यहाँ आसेर अझ केही छैन, व्यवस्था छैन हजुर। अब
के भन्थे? तपाईँ पनि त एउटा वृद्ध हुनुहुन्छ, नेताहरूले के भन्थे त पहिला?
के आगा त व्यवस्था गरेला भन्ने, पहिले त व्यवस्था गरिहाल्ला भन्ने, अब त छाड्यो छाड्यो छाड्यो, अचेल त कोही फर्की हेर्दैन हजुर।
चुनावमा के भन्थे त? चुनावमा
चुनाव त झिटो बुबा इजा भन्ने, बुबा भन्ने 100 बेर बुबा भन्ने, ढोक दिने, ढोका दिने, नमस्ते गर्ने, नमस्ते गर्ने, नमस्कार हाम्रो।
नेताहरूले ढोक दिने, नमस्कार गर्ने आएर, होइन?
जब त्यो चुनाव सकियो त उनी जब त्यो म फर्के पिठला हाल्यो, उनीबाट सकियो त पिठला हाल्यो।
चुनाव जितिसकेपछि। भनेपछि नेपालका नेताहरूलाई विश्वास गर्ने ठाउँ छैन।
विश्वास छैन, के गर्न सकेका छैन
यो नेताहरूले केही गर्लान् जनताको लागि, गरिब जनताको लागि भनेर अब विश्वास गर्ने ठाउँ छैन।
छैन। तब त्यो साउन 15 गते हाम्रो जमिन के यहाँ कहिले पाल दिएर पुरो काम पुरो भाँचिदिएको लियो, उहाँ पनि चित्त अब जुका भएन, फोहोर भएर उहाँ नआएर उहाँ अब उहाँ तल्लो उहाँ पनि भएन। अझ यहाँ लैसो बिच जङ्गलमा अब रेक डालो आउनु बस्यो, अब यहाँ त रेक भाँच्न लाग्यो। अब कुन चाहिँ अब मर्ने, अब जहाँ बेला रोडमा झ्यापे गोल ठोक्यो पनि अब परिवार छैन, अब सरकारले गोल ठोक्यो पनि हुन्छ अब।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, तपाईँको समस्या समाधान।
छ हजुर।
हस्
अब के गर्ने, पानी अब रात रात को जग्गा खुसी छैन, पन्थ भरेका भरे उहाँ कहाँ हुन्छ, पुरो त पानी त छैन, उयो कहाँ हुन्छ।
हस् हस् हस्, यहाँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद। हस्, आदरणीय श्रोता अनि दर्शकहरू, हामी यति बेला चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको जनताको समस्याको विषयमा बाढी पीडितहरूको यहाँ बसोबास छ। बाढी पीडितहरू यो ठाउँमा बसिराख्नु भएको छ, भोक भोकै बसिराख्नु भएको छ, पानी पिउन नपाएर बसिराख्नु भएको छ, एउटा पाल टाँगेर बसिराख्नु भएको छ भन्दा पनि लाज लाग्ने कुरा, सरकारले यो कुराहरू जनताको समस्या समाधानको लागि जुन पहल गर्नु पर्थ्यो एकदमै बेवास्ता गरेको अवस्था छ। यी बाढी पीडितहरू कहिले कहाँ गएर तडपिनु पर्ने, कहिले कहाँ गएर भोकभोकै बस्नुपर्ने, विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न बहाना बनाएर त्यो ठाउँमा बस्न नदिने र अहिले उहाँहरू यसरी यो जङ्गलको बिचमा कन्त बिजोग अवस्थामा बसिराख्नु भएको छ। तर पनि सरकार सम्बन्धित निकाय पनि बेखबर जस्तै कानमा तेल हालेर सुतेको अवस्था छ। गरिब जनताहरू, बाढी पीडितहरू यसरी समस्यामा परिरहँदाखेरि र सम्बन्धित निकायको यसतर्फ ध्यान जाओस्, हामी जोरदार माग पनि यो कार्यक्रम सुनौलो विशेष मार्फत गर्न चाहन्छौँ। म खगेन्द्र जैसी यति बेला चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा रहेको बाढी पीडित बस्तीमा यहाँको जनताको गुनासो सुन्नको लागि र सम्बन्धित निकायलाई, सरकारलाई खबरदारी गर्नको लागि यहाँ उपस्थित भएको छु। एकजना अर्को व्यक्ति हुनुहुन्छ, तपाईँको नाम?
कमला खत्री।
कमला
कमला खत्री हो मेरो।
कमला खत्री, होइन? कुन ठाउँबाट आउनुभयो?
4 नम्बर चुरे वडाबाट आएको।
चुरे गाउँपालिका वडा नम्बर 4, कुन ठाउँ हो?
पनेरु।
पनेरु। अनि के छ त यहाँ समस्या तपाईँहरूको?
समस्याहरू धेरै छ।
के के छ?
अब मच्छरले टोक्ने, झुल छैन, बर्खा लागिसक्यो, अब खानेपानीको व्यवस्थै छैन।
हजुर हजुर हजुर
सब नेताहरू भन्छन् गरिदिन्छु गरिदिन्छु, भोलि आउँछु पर्सि आउँछु भनिरहन्छन्, जनतालाई भुलाएका छन्।
हजुर हजुर।
त्यही हुनाले हजुर अब चाहन्छु छिटो छिटो माग गर्नु पऱ्यो कि होइन भने
छिटोभन्दा छिटो व्यवस्था हुनु पर्यो होइन तपाईँहरूको,
व्यवस्था हुनु पऱ्यो, होइन भनेपछि जनतालाई किन भुलाइराख्नु पऱ्यो जङ्गलमा?
नत्र तपाईँहरू जस्तो सुकै आन्दोलन पनि गर्न तयार हुनुहुन्छ होइन?
गर्न तयार हुन्छु,
अब अन्तिममा त विकल्प केही छैन तपाईँहरूसँग होइन?
केही छैन, केही छैन, लापरवाही।
सरकारको लापरवाही देखियो, सम्बन्धित निकायको लापरवाही देखियो,
त्यही पनि ढुङ्गा गिट्टी गरेर खाने मान्छे रोजगारी अब हुन्छ हुन्छ भनेर आशा देखाइदियो, चुरे ठाउँमा ल्याएर राखिदियो जनताले, केही पनि गर्न सकेका छैनन्।
अहिलेसम्म कुनै पनि व्यवस्थापन।
कुनै व्यवस्था पनि भइरहेको छैन।
कसरी बसिराख्नु भएको छ तपाईँहरू?
केही अब दाजुभाइ दिदीबहिनीहरू छ नि, यस्तै सहयोगले बसिरहेका छौँ हामी पनि, बुवाहरू छन् सबैसँग।
ए सबैसँग होइन? एकदमै समस्या छ, पीडा छ, दुःख छ, कष्ट छ।
समस्या पीडा दुःख कष्ट धेरै पीडा।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको बाढी पीडित जनताको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ र यहाँ धेरै समस्या छन्। म बारम्बार भनिरहेको छु, पिउने पानी, खाने बस्ने देखि यहाँ ससाना बालबालिकामा हैजाको प्रकोप पनि देखिएको छ। एउटा यो हैजाले भोलि महामारीको रूपमा लियो भने यहाँ एकदमै ठुलो भयावह अवस्था आउन सक्छ। त्यसैले सरकारले, सम्बन्धित निकायले चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो, अबको केही दिनभित्रै तत्कालै पानीको व्यवस्था गरिदियोस्। केही नभए पनि यहाँको जनताले शुद्ध पानी पिउन पाउनुपर्छ। घाँस, बाँस र कपासको निकै नै समस्या छ जनतालाई। सरकारले ग्यारेन्टी लिनुपर्छ। आफ्नो जनताहरू यसरी समस्यामा परिरहँदा, भोकभोकै बसिरहँदाखेरि आफ्नो जनताको घाँस, बाँस र कपासको सम्पूर्ण व्यवस्थापन सरकारको गर्ने दायित्व हो, तर सरकार त्यसबाट चुकेको अवस्था छ। सरकारको चरम लापरवाही देखिएको छ। हामीसँग एकजना अर्को व्यक्ति हुनुहुन्छ। तपाईँको नाम?
पवित्र कुमारी घरती मगर,
पवित्र कुमारी घरती मगर होइन?
चुरे गाउँपालिका वार्ड नम्बर 1।
चुरे गाउँपालिका वडा नम्बर 1 बाट आउनुभयो।
हजुर,
के छ, कसरी बसिराख्नु भएको छ, समस्या के छन्?
समस्या त अब सबैले दिदीबहिनीहरूले
अलि ठुलो आवाजमा बोल्नु होला।
अब दाजुभाइहरूले बुवाहरूले भनिराख्नु भएको छ। अब सबै कुरा मैले भन्न नपर्ला, सबै थाहा होला। अब यस्तै हो, दुःख छ, पानीको समस्या छ।
हजुर हजुर,
अब समस्या त अब के गर्ने, धेरै समस्या पीडाहरू त धेरै छन्। अब धेरै कति भनिराख्नु पर्ला। अब जस्तै वनको आगो जलेको सबैले देख्छ, मनको आगो कसैले देख्दैन भन्ने जस्तै त्यस्तै छ।
तपाईँहरूको समस्या बुझिदिने कोही भएन होइन?
कोही हजुर
जनताहरू यसरी भोकभोकै रोइरहँदाखेरि, तडपिरहँदाखेरि तपाईँहरूको समस्या सुनिदिने, तपाईँहरूको समस्याको विषयमा बोलिदिने, तपाईँहरूको व्यवस्थापनको लागि पहल गरिदिने कोही पनि भएन। जनतालाई समस्या परिरहँदाखेरि, बाढी पीडितहरू यसरी यो ठाउँमा बसिरहँदाखेरि
हजुर, समस्या धेरै छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
छिट्टै समस्या समाधान गरिदिनु पाए राम्रो हुन्थ्यो।
छिटोभन्दा छिटो व्यवस्थापन होस् होइन?
हजुर, व्यवस्था
सरकारले पहल गर्नु पर्यो, त्यसका लागि सम्बन्धित निकायले पहल गरिदिनु पर्यो, व्यवस्थापन गरिदिनु पर्यो, नत्र भोलि जस्तो सुकै आन्दोलन गर्न पनि तपाईँहरू तयार हुनुहुन्छ।
हजुर त्यही हो, तयार हुन्छ हामी। अब जस्तो अवस्थामा पनि हामी तयारै छौँ।
हस् हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँका बाढी पीडितसँग हामी कुराकानी गरिरहेका छौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम नरबहादुर सार्की, चुरे 6 तितलेदेखि हो म।
चुरे गाउँपालिका वडा नम्बर 6बाट आउनुभयो होइन?
हजुर, अब धेरै कुरा भन्नुभन्दा पनि अब धेरै चिनी खाएपछि तितो हुन्छ होइन, त्यही भएर यत्रो सङ्घर्ष त गरिराखेका छौँ।
हजुर, ओ
अब लास्ट लास्टतिर आइराखेका छौँ हामीहरू।
हजुर
अब लोकतन्त्र भन्छ है, लोकतन्त्र जनताको शासन होला।
हजुर, हो,
यति दुःख पीडा पर्दासम्म पनि सरकारले हेर्दैन भनेपछि लोकतन्त्र के को लागि, लोकतन्त्र के को लागि बनायो?
सरकार भएको के काम हो? हिजो लोकतन्त्र, गणतन्त्र, संविधान होइन ल्याउनको लागि जनताको त्यत्रो त्याग तपस्या बलिदान भयो।
अधिकार त हुनु पऱ्यो नि हामीलाई। अब त्यसैले मेरो भनाइ के छ कि हामी जसरी
अहिले जनताहरू भोकभोकै छन्, एउटा पालमा बसिरहेका छन्,
परदेशमै पनि जसरी हामी जान्छौँ, अब रोडमा हिँड्दाखेरि पुलिसले समातेर हामीलाई चाहिँ कहाँको हो के हो कसो भनेर सोध्छ नि त। नेपालमा अब हाम्रो जसरी यस्तो झुपडी बनाएर बसेका छौँ, यहाँ बिच्छी आउन सक्छ, साप आइरहेछन्, पानीको समस्या छ, हर चिजको समस्या छ। आजसम्म चाहिँ कुनै चाहिँ हेरचाह गरेन नेपाल सरकारले, कसैले पनि।
कसैले पनि
त्यही हुनाले मेरो ठोस कुरा के छ भनेपछि हामी नेपाली नागरिक हो भनेपछि हामीलाई पनि अधिकार चाहियो, अथवा हामीले पनि केही सेवा सुविधाहरू पाउनु पऱ्यो। बाँस पाइयोस् क्या हामीलाई, गाँसभन्दा पनि गाँस त हाम्रो हात पाखुरा छ, सबै छ, हामी बनाएर खान सक्छौँ।
बस्ने ठाउँ चाहियो सबभन्दा।
हामीलाई चाहिँ ठाउँ चाहियो, पहिला स्पष्ट रूपले हामीलाई चाहिँ ठाउँ चाहियो।
कहाँ बस्ने, कुन ठाउँमा बस्ने, कसरी?
ठाउँको व्यवस्था भयो भने हामीले गाँसहरू आफै चाहिँ बनाउन सक्छौँ। त्यो हुनाले मेरो ठोस कुरा के छ कि नेपाली नागरिक हामी पनि हो, हामीलाई पनि अधिकार हुन पर्यो। अगर सौतेनी व्यवहार हुनु भएन, जस्तो कि हामीले माग्दाखेरि अधिकार पाएन भने चाहिँ हामी खोज्न तयार छौँ, किनभने चाहिँ खोज्न कोसिस गर्नेछौँ, पाएन भनेपछि अब नागरिकता खारिज गरेर पनि हामी पुनः चाहिँ इन्डियातिर भाग्न पनि तयार हुनेछौँ, किनभने चाहिँ अब हामी पहिला पनि नोकरी गरिराखेका मान्छे हो।
सौतेनी व्यवहार हुनु भएन कसै।
अब नेपालले हेर्दैन भनेपछि अब दोस्राको त हुनु पऱ्यो नि। एउटा जसै जस जन्म दिएको आमाले हेर्दैन भनेपछि अब दोस्रो आमा बनाउन तयार छौँ भनेर दुई कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु म।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र यहाँको बाढी पीडितको समस्याको विषयमा हामी कुराकानी गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, केही व्यक्तिसँग कुराकानी गर्छौँ। तपाईँको नाम?
नमस्ते, मेरो नाम भावना कार्की, वडा नम्बर 6 चुरे 6। हामी गौजना बबीबाट आएका हौँ।
हजुर
के भन्ने, यही बाढी पीडितले धेरै दुःखभन्दा दुःख पाइरहेका छ। साना बालबच्चा छन्, पानीको धेरै अभाव छ।
हजुर हजुर
पहिलाभरि जनता चाहियो, जनता चाहियो, भोट चाहियो भनेर एक दिन भोट हाल्न जाँदा साना बालबच्चालाई छोडेर हामी घर छोडेर जान्छौँ भने कति धेरै टाढा गएर भोट हाल्यौँ, नेताहरूलाई जितायौँ, साना बालबच्चालाई छोड्यौँ दुधको भनेर उनलाई दुधको अभावले उनले अहिले कति दुःख पारे। त्यस्तै हामीलाई एक दिन त घिउ र चिउरा र मासु दिनुभयो। अहिले त्यही मासु र चिउरा खाएको हामीलाई धेरै याद आउन लाग्छ, किनभने अहिले मासु र चिउरामा हामी भुल्दिनौँ अब, किनकि यति दुःख कष्ट हामी रुँदा कराउँदा त हाम्रो कसैले देख्नु भएन भने अब हामी कसलाई देख्ने, अब हामीले कसैलाई देख्न सक्दैनौँ। किनभने साना बच्चा छन्, मेरा त दुईवटा बच्चा छन्, अनि तिनीहरूलाई कहिले पहिलासम्म निमोनियाले भेटायो भने अहिले गरमले चिसो तातो भेटाएर मर्नु न बाँच्नुको दोधारमा छन् तिनी बच्चाहरू।
हजुर।
किनभने अहिले सरकार त ताता घरमा बस्यो, हामी त चिसा घरमा बस्यौँ। अहिले उसले पङ्खा एसी लाएर बसिया छ, अहिले हामी कस्तो पालको मुनि मुनि बसिराखेका छौँ। उसले हाम्रो सब देखिराखेको पीडा देखिराखेको भए त अहिले हामीले यति पीडा नै भोग्नु पर्ने थिएन। के त हामीलाई सरकारले हाम्रो जनता होइन भनेर हाम्रो नागरिकता खारिज गरिदिनु पर्यो। हामी आफ्नो देश छोडेर हामी विदेश हुन चाहन्छु। क्या त हामीलाई नागरिकता हो, हामी नागरिक हो भनेर हामीलाई कुनै बस्ने ठाउँ दिनु पर्यो, हामीलाई घाँस बाँस दिनु पर्यो। एक दिन एक मुठी चामलले त हामीलाई 2-4 दिन भन्दा त्यो 2-4 दिनको पछि हामीलाई पुग्दै पुगेन। बरु नजिकको काहीँ रोडको छेउछाउमा भयो भने हामी गिट्टी बालुवाको फुटाएर पनि खान्थ्यौँ। अहिले हामीलाई न गिट्टी कुट्ने बाटो छ काहीँ, नत्र केही बाटो छ। भोलि भने यहाँ बिच्छी यत्र यत्र आएर केटाकेटीलाई राति नसुत्ने नसुत्ने रातभरिको अनिदाले हामीलाई मर्न न बाँच्नु बनाएको छ। हामीलाई जसरी हुन्छ छिटोभन्दा छिटो व्यवस्था गराइदिनु पर्यो। यहाँ टोयलेट नभएर मान्छे झाडा पखालामा जताततै फोहोर भएर यताउता दुर्गन्धभन्दा धेरै दुर्गन्ध भएछ। यताको ठाउँमा केही सुविधा छैन। रुख आँगाहरू भाँचिन्छ, राति राति जडक जुडुक उठ्यो भने बच्चाहरू कहीँ लागिहाल्छ भने आफू त मर्छ मर्छ, बच्चाहरू बचाउने भनेर कहिले को दिन मरिन्छ हाम्रो ठेगानै छैन। अब वैशाख 1 गतेसम्म हाम्रो व्यवस्था भएन भने जसरी भए पनि हामी रोडमा उत्रिन चाहन्छु। हाम्रो सरकार छ कि छैन भन्ने हामी यो पनि चाहन्छु। र सरकारसित यति मात्र भन्न चाहन्छु कि हाम्रो घाँस बाँस छिटो गरिदिनुहोस्, सबभन्दा त हामीलाई बाँसको व्यवस्था दिनुहोस्, अरू केही छैन। यो हामीलाई यो बगडमा ल्याएर अलपत्र पारेर माछालाई बगडमा फाले जस्तै हामीलाई नगराइदिनुहोस्। सरकार छ भने नेताहरू पनि घरिघरि हाम्रो घर घर डुल्दा दाई दिदी भाउजू भन्दा उति बेला नाता लाउने नेता अहिले कहाँ लुकेका छन् सरकारहरू पनि नेताहरू पनि। नेतालाई त्यही हामीलाई जताबाट आएको त्यतै जाऊ भन्ने, हाम्रो कहाँ जाने नि हामी त्यो भत्किएको ठाउँमा न घर छ हाम्रो, न बाँस छ, न केटाकेटीलाई त्यत्रो त्यो पहिरोमा चेपिएर मर्नु थियो छ भने हामी किन रोडमा उत्रिन्थ्यौँ र त्यहीँ जान्थ्यौँ त। सरकार पनि जताबाट आएको त्यतै जानुपर्छ। हाम्रो त्यो कुर्सी खाली गराइदिनुपर्छ, हामीले बसाएको कुर्सी। त्यो कुर्सीमा बसाल्ने हामीले त हो कि हामी जनता मिलेर त त्यो कुर्सीमा बसालेको हो नि। त्यहाँबाट त्यो कुर्सी छिटोभन्दा छिटो जहाँबाट हामीलाई आएको त्यहीँ जा भन्ने सरकारले त्यो कुर्सी पनि छिटो खाली गराइदिनुपर्छ। हामी अब सरकारलाई पनि हामीले भोट पनि केही दिन्नौँ, हाम्रो व्यवस्था छिटो गराइदियो भने जनता चाहिन्छ भने भोट दिन्छौँ, होइन भने हामी न भोट दिन्छौँ न केही दिन्छौँ, सरकारलाई पनि खारेज गराइदिन्छौँ।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा छौँ र अब हामी अन्तिममा एकजनासँग कुराकानी गर्छौँ। तपाईँको नाम?
मेरो तर्फबाट सबैलाई नमस्कार।
हजुर,
मेरो नाम धर्मादेवी भुल, दिपा सिलगढी नगरपालिका वडा नम्बर 1।
कुन ठाउँबाट आउनुभयो? ए, के छ समस्याहरू?
समस्या धेरै छ, समस्या भएर यहाँ पुगेका छौँ।
के छ समस्या यहाँ?
हामीलाई दुःख लागेको कसो छ, नेताहरू भोट दिन्छु, पानीको व्यवस्था मिलाउँछु, खानाको व्यवस्था मिलाउँछु भनेर घर घर आएर डुलेर बहिनी भोट देऊ, आमा भोट देऊ भनेर आउँछन्।
हजुर
आएर आफ्नो पेट भरेर लादी भरेर आफू हामीलाई बिर्सेर बस्छन्।
हजुर,
दुई छोरा छन्, एक छोरी छ, उसलाई क्याले पाल्या क्याले ढाक्दिया, मुम्बईका भाँडा धुन गएको छ लोग्न्या, ऊ कोरोना भएर घर आउन आज गयो, उबाट लकडाउन भएर घर आएर गयो, केले पाल्या कसरी पाल्या भनेले हम पहाडदेखि हिँडेर हम 7 दिनका भोग्या यहाँ पुगेका छौँ। हम यहाँ दुःखले आएका छौँ,
भोकभोकै रुनुपर्ने अवस्था छ।
रुनुपर्ने अवस्था छ। अब हामीले क्या यहाँ चामल पाइन्न छ, पाल पाइन्न छ, त्यहाँमा हामीले बस्न पाइने हो भनेर हामी यहाँ पुगेका छौँ। हामीलाई दिने कि नै दिने, कसरी राख्ने हामीले दोस्राको गरिदिनु पर्यो, गरिब जनताको व्यवस्था पनि गरिदिनु पर्यो भनेर हामी भोगे यहाँ कुरा सुन्नाले हामी कहाँ हो बाटो, कहाँ हो घाटो, कहाँ हो के हो भनेर हामीले यहाँ पुगेका छौँ।
सरकारले व्यवस्थापन गरिदिनु पर्यो हैन, गरिब जनताको
हजुरले बनाइदिनु भनेपछि छिटो बनाइदिनु,
सरकारले छिटो गरिदिनु पर्यो व्यवस्था,
नै बनाइदिनु भनेपछि हामी कसैलाई भोट हाल्या पनि छैन, के पनि छैन। हाम्रो रोडमा हामीलाई बालबच्चा लिएर हाम्रो रोडमा चेपिना छौँ।
सरकारले छिटोभन्दा छिटो तपाईँहरूको व्यवस्थापन गरिदिनु पर्यो हैन।
छिटो व्यवस्था पनि बनाइदिनु पर्यो।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवाका बाढी पीडित जनताको समस्याको विषयमा कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गऱ्यौँ।
रुमहरू लागि त जग्गै नै यहाँ।
यहाँ देख्न सक्नुहुन्छ बाढी पीडितहरू यसरी यो ठाउँमा भोक भोकै बसिराख्नु भएको छ। यहाँ पिउने पानीको व्यवस्था छैन, न कुनै काम गरौँ भने काम गर्ने वातावरण पनि छैन। सबैतिर वरिपरि जङ्गल छ, चारैतिर जङ्गलले घेरिएको यो ठाउँमा चुरे गाउँपालिकाका विभिन्न वडाका बाढी पीडितहरू यसरी बसिरहँदाखेरि सरकार सम्बन्धित निकाय भनी कानमा तेल हालेर मूक दर्शक बनेर बसेको अवस्था छ। चुनावको बेलामा नेताहरूले जनताहरूलाई, गरिब जनताहरूलाई अनेक आश्वासन दिने, प्रलोभन दिने, हामी यो गर्छौँ, त्यो गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर झुट्टा आश्वासन दिने र चुनाव जितिसकेपछि गरिब जनताको यसरी समस्यामा परेका जनताहरूको घरमा नआउने नेताहरूको चाँडै नै घैँटोमा घाम लागोस्। भोलिको दिनमा उहाँहरू जनता नै हो, फेरि पनि चाहिने। चुनावको बेलामा तपाईँहरू फेरि उहाँहरूसँग हात जोडेर आउँदाखेरि जनताहरूले तपाईँहरूलाई लट्ठी लिएर लखट्ने अवस्था नआओस्। किन भन्दा छिटोभन्दा छिटो उहाँहरूको सही व्यवस्थापन तपाईँहरूले गर्नुहोस् र सम्बन्धित निकायको, सरकारको छिटोभन्दा छिटो ध्यान जाओस्। तत्काल यो चुरे गाउँपालिकाका विभिन्न बाढी पीडितहरू जसरी यो चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवामा बसोबास गरिराख्नु भएको छ, उहाँहरूको व्यवस्थापन होस्। खगेन्द्र जैसी र सुनौलो एफएमको तर्फबाट र यहाँको बाढी पीडितको तर्फबाट म जोरदार माग गर्न चाहन्छु र आजको सुनौलो विशेषबाट चुरे गाउँपालिका वडा नम्बर 4 पैनेरुवाबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।